Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज यक्ष प्रश्न सोध्छौँ चिरीबाबु महर्जनलाई। चिरीबाबु महर्जन ललितपुर महानगरपालिकाको प्रमुख। उहाँ दोस्रो कार्यकाल ललितपुर महानगरपालिकाको प्रमुखका रूपमा अहिले कार्य सम्पादन गरिरहनु भएको छ। नेपाली कङ्ग्रेसका तर्फबाट उहाँ निर्वाचित हुनुभएको हो। जनप्रतिनिधिका रूपमा चिरीबाबु महर्जनको यो नै दोस्रो कार्यकाल होइन। योभन्दा अगाडि खास गरी तत्कालीन पञ्चायतको बेलामा आफै पनि असाध्यै युवा उमेरका बेलामा उहाँ वडाध्यक्ष भइसक्नु भएको थियो। 3 पटक ललितपुरमा उहाँ वडाध्यक्ष भएर कार्य सम्पादन गरेको, तर राजनीतिक रूपमा नेपाली कङ्ग्रेसमा सक्रिय भएको चाहिँ 46 सालको आन्दोलनपछि हो। स्थानीय तहको नयाँ संविधान जारी भए पछाडिको पहिलो निर्वाचनमा नेपाली कङ्ग्रेसले प्रमुखमा कसलाई ललितपुरमा टिकट दिनेछ भन्ने विषयको त्यति बेलाको बडो चर्चित प्रकरण पनि छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवा र कङ्ग्रेस नेता चिरीबाबु महर्जन बीचको बाजीको। तर दोस्रो पटक ललितपुरमा मेयरका लागि उहाँले टिकटका लागि दुःख गर्नु परेन, टिकट उहाँसँगै आयो, गठबन्धन थियो र असाध्यै सहज रूपमा उहाँले निर्वाचनमा विजय हासिल गर्नुभयो। सामान्यतः जनताको अभिमत कस्तो देखिन्छ भने दोहोर्याएर व्यक्तिलाई जिताउने कुरामा जनता धेरै सोध्छन्, तर उहाँको विषयमा सोचेनन् सायद। किन सोचेनन् र जनता किन यो प्रश्न सुन्न चाहँदैनन् भन्ने कुरा जान्नका लागि काठमाडौँको कुपन्डोलको पुल कटेर उतापट्टि ललितपुर महानगरपालिका लाग्छ। कुपन्डोलको पुल कटेर उता जाँदा सहज रूपमा थाहा हुन्छ। चिरीबाबु महर्जन जो सामान्य रूपमा भौतिक रूपमा देख्दा एउटा सामान्य प्रकारको राजनीति गरिरहेको या किसानी गरिरहेको या केही काम पेसा गरिरहेको सामान्य नागरिक जस्तो भन्न खोजेको, असाध्यै कम पढेको होला, खेतीपाती गर्छ होला। महर्जन भने पछाडि हाम्रो समुदायमा ज्यापु आफैमा सम्मानित पेसा हो, किसान हो। अनि महर्जन ज्यापु किसानी गर्ने प्रकारको मानिस होला, केही जानेको छैन होला भनेर पनि कतिपय मानिसहरू चिरीबाबु महर्जनका विषयमा लख काट्छन्। तर अन्तर्राष्ट्रिय संस्थामा काम गरेको, जीवनको पढाइ र चुनावमा कहिले असफल नभएको व्यक्ति हो उहाँ। उहाँकै कार्यकालमा ललितपुर महानगरपालिकाले जसरी कायापलट गरिरहेको छ, उहाँ भाइरल मेयर चाहिँ होइन। उहाँ आफैमा त्यति धेरै अन्तर्वार्ता दिने, सञ्चार माध्यममा सार्वजनिक हुने या आफूले गरेका कामहरूको व्याख्या विश्लेषण गर्दै हिँड्नुहुन्न, खुरुखुरु र लुरुलुरु काम गरिरहनुहुन्छ। आज हामीले उहाँको यो 7 वर्षको कार्यकाल, उहाँले ललितपुरमा देखेको सपना, गरिरहेको काम र उहाँका केही व्यक्तिगत जीवनका आयाम यक्ष प्रश्नमा यिनै विषय सोध्छौँ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद राजेन्द्रजी।
मेयर साहब, एउटा मनभित्र अठोट, अपेक्षा अनि कतै कतै इच्छा थियो, ललितपुर महानगरपालिकाको प्रमुख चिरीबाबु महर्जनसँग एउटा यक्ष प्रश्न गर्नुपर्छ। आज यक्ष प्रश्न आरम्भ गरेको झन्डै 5 वर्षको समयमा तपाईँसँग संवाद गर्ने अवसर जुर्यो र तपाईँले पनि सहजै मैले यक्ष प्रश्नका लागि आमन्त्रण गरे पछाडि आइदिनु भयो। सबभन्दा पहिले धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। मैले पनि यो मौका 5 वर्षपछि बल्ल पाएँ।
त्यस्तो त तपाईँले भन्न पाउनुहुन्न, किनभने तपाईँ असाध्यै धेरै व्यस्त पनि हुनुहुन्थ्यो। पहिलो कार्यकाल तपाईँका कतिपय आधारभूत कामहरू गर्दामा नै बित्यो, दोस्रो कार्यकालमा काम गरिरहनु भएको छ। आफैले यो 7 वर्षलाई पछाडि फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ?
यो 7 वर्षको दौरानमा भए गरेको काम कुरोको मैले सरसर्ती मूल्याङ्कन गर्दा म आफैलाई चाहिँ चित्त बुझ्या छ। 5 वर्ष, पहिलो 5 वर्षको कार्यकालमा भए गरेको काम कुरोको उच्च स्तरको मूल्याङ्कन त मेरो नगरवासीले मलाई एकदमै धेरै धेरै भोट दिएर उहाँले चुनावमै त्यसलाई चाहिँ अनुमोदन गरिसक्नुभयो।
चुनावमै गरिसक्नुभयो।
त्यसको निमित्त सम्पूर्ण नगरवासीहरूलाई हार्दिक धन्यवाद।
त्यसमा अलिकति थपिदिन्छु, तपाईँले मत अन्तरको कुरा गर्दै गर्दा अघिल्लो पटक उहाँ नै तपाईँको प्रतिद्वन्द्वी हुनुहुन्थ्यो होइन?
हजुर,
जम्मा 300 केही मत को मतान्तरले तपाईँले जित्नु भएको थियो, तर दोस्रो पटक त विशाल मतान्तर बन्यो,
326 हो, हजुर हजुर, भव्य विशाल। तसर्थ मैले मेरो सम्पूर्ण नगरवासीहरूलाई चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब त्यो रिन्यू भइसकेपछिको 2.5 वर्षको कार्यकालमा अहिले म छु। यो बिन्दु भनेको 2.5 वर्षको कार्यकालको बिन्दु हो र यहाँसम्म आइपुग्दाखेरि पनि मैले दोस्रो पटकको चुनावको निमित्त प्रकाशन गरेको घोषणापत्रको लगभग मैले 70% काम चाहिँ टुङ्ग्याइसकेँ, सम्पादन भइसक्यो।
सम्पादन भयो।
अब अलिकति पर्सेन्टेजमा तलमाथि पर्ला, तर अब बाँकी आधी समय बाँकी छ। त्यो आधी समयमा चाहिँ यो बाँकी काम पनि र त्योभन्दा बढी नै हुन्छ, मलाई थाहा छ। किनभने अब जुन बेला मैले घोषणापत्र जारी गरेँ त्यो बेलामा चाहिँ त्यो बेलाको समय सापेक्ष योजनाहरू पनि छुटेका थिए। ती योजनाहरूलाई पनि मैले अहिले सम्पादन गरिसकेको छु, गर्दैछु। भनेपछि त्यसलाई पनि यसमा पर्सेन्टेजमा राख्यो भनेदेखि यो चाहिँ 100% भन्दा बढी नै हुन आउँछ।
तर जस्तै तपाईँलाई यस्तो पनि भयो कि भएन, अघिल्लो कार्यकाल तपाईँ नयाँ हुनुहुन्थ्यो, स्थानीय तह निकाय त पहिला पनि थियो, तर स्थानीय तह पनि नयाँ थियो, कानुनका कतिपय समस्याहरू थिए अनि स्रोत र साधनको विभाजन र बाँडफाँडका समस्याहरू पनि थिए।
हजुर, नयाँ थियो।
ती विषय अलि बढी अहिले चाहिँ स्पष्ट हुँदै गएको र सहज हुँदै गएको कि त्यो अघिल्लो कार्यकाल र अहिलेको 2.5 वर्षलाई एकचोटि तुलनात्मक रूपमा हेर्दा?
रायन सर, यो चाहिँ तपाईँको प्रश्न ज्यादै सान्दर्भिक हो। पहिला हामी चुनाव जितिसकेपछिको अवस्थामा लगभग 4.5-5 महिनासम्म त स्थानीय सरकार सञ्चालन ऐन 2074 आएकै थिएन नि। त्यो ऐनको अभावमा काम गर्दै गर्दा कन्फ्युजनहरू त थुप्रै थियो, तरै पनि त्यो चाहिँ ऐनको एउटा ड्राफ्ट अथवा मस्यौदा चाहिँ बाहिर बजारमा आइसकेको थियो। अब रिस्क लिएर त्यसैमा टेकेर हामीले कामहरू पनि गऱ्यौँ, तर पछि ऐन आइसकेपछि त्यो चाहिँ सहज भयो। तर अहिलेको सन्दर्भमा चाहिँ त्यो ऐन आइसकेपछि जुन ट्र्याकमा आयो अझ पनि नियम त आएको छैन, तसर्थ अझ पनि कन्फ्युजन त छँदैछ,
कानुनी समस्या झन्झट अझै पनि छ, अभाव छ।
अझै पनि छ, नियम छैन नि त होइन। त्यो नभएपछि अलिक गाह्रो साह्रो त अझ पनि परिरहेकै छ। तर अहिलेको अवस्थामा चाहिँ त्यो बेलाको भन्दा अहिले धेरै धेरै असल पोजिसनमा हामी छौँ। काम गर्दाखेरि नियम पनि भइदिएको भए अझ सहज हुन्थ्यो, तर नियम नहुँदाखेरि पनि ऐन राम्रैसँग लेखिएको छ, तसर्थ त्यसमा चाहिँ खासै त्यति धेरै दुविधा छैन।
प्रश्न तपाईँहरूभन्दा पनि बढी प्रदेश, जो हामीसँग 7वटा प्रदेश सरकार छ, प्रदेश सरकारका मुख्यमन्त्री या मन्त्रीहरूसँग संवाद गर्दा बढी उहाँहरूको गुनासो सुनिन्छ, सङ्घीय सरकारले या सिंहदरबारले अझै पनि सङ्घीयतालाई स्वीकार गरेन, उनीहरूको मानसिकतामा चाहिँ सङ्घीयता घुसेन, सिंहदरबारभित्र अधिकार लिएर बस्ने, हामी दिने र तिमीहरू थाप्नेहरू हौ, होइन, हामी शासक हौँ र तिमीहरूलाई केही बाँडेर मुख्य जिम्मा बनाइदिएको।
हो हजुर।
स्थानीय तहमा पनि त्यस्तो अनुभूत हुन्छ
अब स्थानीय तहमा पनि त्यसको अनुभूति नभएको होइन। उदाहरणको निमित्त नेपालको संविधान 2072 को अनुसूची 8 मा चाहिँ त्यहाँ लेखिएको जति पनि एकल अधिकारहरू छन् स्थानीय तहको, स्थानीय सरकारको, अब त्यो मध्ये जस्तै उदाहरणकै रूपमा चाहिँ अहिले हामीले मालपोत हामी कहाँ आइपुगेको छैन होइन, त्यसमा चाहिँ दिनुपर्छ भन्ने लेखिएको छ।
स्थानीय सरकारको अधिकार।
अब कहिले आउने त, मेरो दुईवटा कार्यकाल सकिन लाग्यो, अहिलेसम्म आएको छैन भनेपछि यस्तो यदा कदा नभएको होइन। तर अब प्रदेश र सङ्घको बिचमा चाहिँ हाम्रोमा भन्दा अलि बढी नै खादल चाहिँ भएको हामीले पनि अनुभूति गरेका छौँ।
अर्को तपाईँको अनुभव चाहिँ सुन्न मलाई मन लागेको, तपाईँले युवा समयमा धेरै मानिसहरूलाई यो विषय जानकारी छ र कतिलाई छैन। तपाईँ चाहिँ पञ्चायत कालमा 2038 सालमा वडाध्यक्ष हुनुभएको थियो ललितपुरमा।
हजुर हजुर, 3 नम्बरबाट।
कति नम्बर वडा थियो त्यो? 3 नम्बर। त्यहीँ तपाईँ 3 पटक वडाध्यक्ष हुनुभयो होइन त, ह्याट्रिक वडाध्यक्ष।
हजुर हो, हजुर हो, ह्याट्रिक, हजुर
त्यो चाहिँ पञ्चायतकाल र प्रजातन्त्र दुईटा काल थियो।
दुइटै, हजुर
अहिले मेयर भएको चाहिँ सङ्घीयताभित्रको समय हो।
हजुर हो।
त्यति बेलाको जनप्रतिनिधि हुनु र अहिलेको जनप्रतिनिधि हुनु, त्यसलाई चाहिँ एकचोटि तुलना गर्नु भएको छ, तथापि अधिकार त फरकै भयो।
होइन, त्यो बेलाको र अहिलेकोमा चाहिँ आकाश जमिनको फरक छ। अहिले धेरै अधिकार स्थानीय तहलाई धेरै अधिकार दिएको छ। स्थानीय तहमा म मेयर छु, तर मलाई एक किसिमले चाहिँ अविश्वासको प्रस्ताव लाग्दैन होइन, इम्पिच गर्न पाइँदैन, त्यसको व्यवस्था पनि छैन। भनेपछि मैले चाहिँ अब भ्रष्टाचार गरेन भने होइन, म चाहिँ 5 वर्षको निमित्त मलाई कसैले हल्लाउनै सक्दैन।
5 वर्षसम्म मुद्दा होइन
मुद्दा लागेन भने अहिले त तपाईँकै एकजना सदस्य त निलम्बनै हुनुभएको छ नि, उपत्यका मेयर्स फोरमको तपाईँ संयोजकका हिसाबले भने।
अब फेरि उहाँले मुद्दा जित्नुभयो। यहाँले गोदावरीको मेयर हाम्रो गजेन्द्र महर्जनको कुरा कोट्याउनु भएको होला, अहिले मोहनजीको छ।
अहिले मोहनजीको पनि आयो,
अब गोदावरीको मेयर साहबले चाहिँ मुद्दा जित्नुभयो, सबैले सफाइ पाउनुभयो। तर मैले यसलाई जोड्न खोजेको ठिक छ, मलाई पनि अख्तियार लाग्न सक्छ, मेरो पनि 3टा मुद्दा छ, बयान दिइसकेको छ।
तपाईँलाई मुद्दा मेयर भन्छन्,
त्यसो त नभन्दै हुन्थ्यो। मेरो मुद्दाको सन्दर्भ चाहिँ अति फितलो, व्यक्तिगत रिस इबी, त्योभन्दा बढी केही पनि होइन, होइन। तसर्थ अब मुद्दा लगायो भनेदेखि चाहिँ मुद्दा अब उच्च अदालतमा दर्ता भएको दिनदेखि नै त्यसको उच्च अदालतले चाहिँ आफ्नो निर्णय नदिएसम्मको अवस्थामा निलम्बनमा पर्छ, होइन।
निलम्बन,
अब त्यो अवस्था एउटा बाहेक अहिले स्थानीय सरकारका पदाधिकारीहरू चाहिँ धेरै नै अधिकार प्राप्त छ, होइन।
इम्पिचमेन्ट हुँदैन।
इम्पिचमेन्ट हुँदैन, इम्पिचमेन्ट गर्न सक्दैन, होइन। अब त्यो बेलाको कुरालाई यहाँले जुन कोट्याएर सोध्नुभयो, म दुई पटक चाहिँ पञ्चायतको टाइममा म वडाध्यक्ष भएँ 38 सालदेखि, अनि त्यसपछि 49देखि 54सम्म बहुदल कालमा फेरि पनि म वडाध्यक्ष भएँ। लस्करै 3 पटक वडाध्यक्ष भएर मैले ह्याट्रिक गरेको हुँ। अब त्यो बेलाको र अहिलेको सिनारियो चाहिँ आकाश जमिनको फरक छ। त्यो बेलामा चाहिँ जस्तै पञ्चायतकालमा प्रधान पञ्च र वडा अध्यक्ष, मतलब यो चाहिँ त्यो बेलाको तत्कालीन निर्वाचित पदाधिकारीहरू, तर प्रधान पञ्चलाई चाहिँ हाम्रो बोर्ड बैठक हुँदै गर्दाखेरि पनि सिडिओ साहबले चाहिँ एक कल गर्नासाथ प्रधान पञ्च त्यो बोर्ड बैठकै छोडेर मलाई सिडिओले बोलाउनु भयो, म त्यहाँ गएर आउँछु भनेर चाहिँ बैठकै त टुङ्ग्याएर एक कल,
सिडिओको फोन या खबर आयो भने यस सर भइहाल्यो
एक कल आउन साथ होइन बोर्ड बैठक नै मतलब स्थगित गरेर अथवा टुङ्ग्याएर उहाँ चाहिँ हुत्तिएर जान्थ्यो। तर अहिले चाहिँ के त भने ठ्याक्क उल्टा छ। म महानगरको मेयर छु, मेरो स्ट्याटस भनेको चाहिँ सिडिओभन्दा माथि सचिव, सचिवभन्दा माथि महानगरको मेयर, महानगरको मेयरभन्दा माथि चाहिँ मुख्य सचिव, मुख्य सचिवभन्दा माथि चाहिँ हाम्रो काठमाडौँ महानगरको मेयर बालेन शाहजी हुनुहुन्छ। तसर्थ अहिलेको सिडिओको स्ट्याटस चाहिँ महानगरको मेयरभन्दा दुई तह तल छ।
तल,
तसर्थ अब
अब यस सर यताबाट हुन्छ।
एक्ज्याक्टली हजुर
तर त्यति बेलाको उम्मेदवार बन्ने लहर, मैले लहर यस शब्दमा भनेको, तपाईँ एकदमै युवा उमेरको हुनुहुन्थ्यो, राजनीतिमा पनि त्यति हुनुहुन्न थियो।
हजुर
अझ रमाइलो कुरा त तपाईँ वडाध्यक्ष हुँदै तपाईँले जागिर पनि खानुभएको थियो होइन?
हजुर
त्यति बेलाको त्यो लहर र समय र अहिले चाहिँ बाजी थापेर भएको मेयर, त्यसलाई एकचोटि सम्झिनुहोस् त।
होइन, अब त्यति बेला चाहिँ हामी अब भर्खर भर्खर युवा थियौँ र अब जनमत सङ्ग्रह भयो पञ्चायत र बहुदलको बिचमा। हामी चाहिँ पञ्चायतलाई हराउनुको निमित्त लागि पऱ्यौँ। मेरै वडामा चाहिँ धेरै राम्रोसँग बहुदलले जित्यो,
ए त्यति बेला पनि तपाईँ चाहिँ पञ्चायतको विरुद्धमै हुनु,
विरुद्धमा थिएँ। अब धेरै राम्रोसँग मेरो वडामा बहुदलले जित्यो, लगभग खसेको मतको चाहिँ 82-83% चाहिँ बहुदलमा आयो, जित्यो। तर ओभरअल समुच्च रूपमा चाहिँ बहुदल हार्यो। अनि त्यसपछि मलाई चाहिँ अब त्यो बेलासम्म हामी चाहिँ निकै सामाजिक कामहरू गर्थ्यौँ। हामीले पुचो पुस्तकालय स्थापना गऱ्यौँ। ललितपुर क्षेत्रमा चाहिँ सबैभन्दा पहिला हामीले चाहिँ निःशुल्क स्वास्थ्य केन्द्रहरू स्थापना गऱ्यौँ। सफाइ अभियान, मठ मन्दिर शिवालय देवालय सरसफाइ गर्ने, जात्रा पर्व आदि धेरै सामाजिक कामहरू गरेका थियौँ।
प्रशस्त सामाजिक कामहरू गर्नुहुन्थ्यो।
अनि त्यो बेला चाहिँ अब मेरो भलो चिताउने मेरो अग्रज दाईहरू काकाहरूले चाहिँ तिमीले गरिआएको सामाजिक कामलाई चाहिँ त्यो पुर्याउनकै निमित्त तिमी चाहिँ वडा अध्यक्षमा चुनाव लड भनेर उहाँले सुझाव दिनुभयो। अब त्यो बेला फेरि सुधारेको पञ्चायत आयो नि त। अनि त्यसपछि ल हुन्छ भनेर म चाहिँ चुनाव लडेँ।
त्यो चुनाव लड्न तपाईँलाई उत्प्रेरित गर्न नरसिंह व्यञ्जनकारको के हात थियो?
नरसिंह व्यञ्जनकारको बहुत हात थियो। उहाँ त्यो बेला नेपाली कङ्ग्रेसको सशक्त कार्यकर्ता हो, तर उहाँ फेरि 29 सालदेखि अनवरत रूपमा चाहिँ उहाँ चाहिँ वडा अध्यक्ष हुँदै हुनुहुन्थ्यो। भनेपछि म चाहिँ 38 सालमा
तर पछाडि उहाँले कङ्ग्रेस छोडिदिनु भयो है।
पछि उहाँको पछाडि चाहिँ उहाँले कङ्ग्रेस छोड्नुभयो। नेपाली कङ्ग्रेसमा अलिकति त्यो रोग छ, ठुला ठुला नेताले पनि छोडेकै देखिएको छ।
छ कृष्णप्रसाद भट्टराईकै भयो नि, गणेश मानजीको।
हजुर त्यही त। र त्यही सिद्धान्त उहाँको पनि लागू भयो र उहाँको सल्लाहमा चाहिँ उहाँले चाहिँ मलाई धेरै सल्लाह दिनुहुन्थ्यो। र त्यो
आज अलिकति अर्को चिज पनि थपिदिउँ, त्यही नरसिंह व्यञ्जनकारको छोरा कुमार व्यञ्जनकार चाहिँ काठमाडौँको मेयरको सल्लाहकार हुनुहुन्छ होइन, फेरि सहयोगी।
हजुर, अनि कुमारजी चाहिँ मेरो छोराको साथी हो फेरि।
मेरो छोरा विवेक महर्जन, उसको साथी हो कुमार चाहिँ, एउटै उसको क्लासमेट हो।
ओके, त्यति बेला वडाध्यक्ष हुनुमा तपाईँलाई वडाध्यक्ष भएर म यो यो काम गर्छु भन्ने केही योजनाले थियो या तपाईँले गरेका सामाजिक कामले लै लैमा त्यहाँ पुग्यो या होइन हामी जस्ता युवा राजनीतिमा जानै पर्छ भन्ने थियो?
त्यो सबै कुराको सम्मिश्रण हो, तर त्यो मध्ये चाहिँ सबैभन्दा फ्रन्टमा आइपुग्ने कुरा चाहिँ तत्कालीन अवस्थाको लिडरहरूले जनतालाई चाहिँ अलिकति दुःख दिएको, त्यो मेरो आँखाले पनि देखेँ र आफूले पनि अलिकति त्यसको चाहिँ मतलब अनुभव गरे। तसर्थ मेरो चाहना चाहिँ के थियो भने मेरो वडावासीहरूलाई मैले चाहिँ उहाँहरूले दिएको दुःखलाई चाहिँ म सुखमा कन्भर्ट गर्छु भन्ने कुरा नम्बर 1 त्यो थियो। अनि त्यो पछि चाहिँ अनि अब अघि भने जस्तै सामाजिक काम कुरामा त म निकै अभ्यस्त थियौँ। मेरो त टिम थियो, त्यो टिमले चाहिँ अति राम्रो काम गर्दै थियो भने अलिकति सानो समूहको नेता, अनि त्यसले गर्दाखेरि टोलिया नेता, हजुर, त्यसले गर्दाखेरि चाहिँ सहज चाहिँ त्यस अर्थमा हुन गएको हो
त्यति बेला पनि नेतै हुनुहुँदो रहेछ होइन तपाईँ, टोले नेता। तर तपाईँको पारिवारिक अवस्था तथापि त्यति बेला तपाईँहरूको जग्गा जमिन त थियो होइन?
थियो।
पिताजी तपाईँ असाध्यै सानो हुँदा स्वर्गवास हुनुभयो, आमाले तपाईँलाई हुर्काउनु भयो, तपाईँ पढ्दा पनि ज्यामी काम गरेर पढेको, त्योसँग जोडिएको केही सन्दर्भ अहिले कुरा गरौँला।
हजुर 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 हजुर
अब तपाईँलाई परिवारमा कमाउनु पर्ने, परिवार पनि चलाउनु पर्ने जिम्मेवारी थियो नि त। जग्गा जमिनले मात्रै त पैसा आउँदैन, खेती मात्रै आउने हो, हातमा पैसा पनि चाहियो नि त, त्यो थिएन।
आउँथ्यो हो, थिएन हो।
अनि आमाले तपाईँलाई वडाध्यक्ष उठ्न चाहिँ दिनुभयो?
मैले आमासँग वडाध्यक्षको उठ्नको निमित्त मैले स्वीकृति लिइनँ। त्यो बेलासम्ममा चाहिँ मैले अघि तपाईँले भनेकै कुरा ठ्याक्कै मिल्छ। त्योभन्दा पहिला ज्यामी कामै गर्थेँ, त्यसपछि अलिकति अफिसमा चाहिँ एउटा क्लरिकल काम गरेँ र त्यसबाट चाहिँ मैले मलाई पुग्ने खर्च वर्च जुत्थ्यो र आमालाई पनि थोर बहुत म महिनाको तनखा दिन्थेँ। त्यसले गर्दाखेरि आमा चाहिँ एकदमै चित्त बुझाउनुहुन्थ्यो। र फेरि अब आमाको दृष्टिमा पनि यो चिरीबाबुले चाहिँ जहाँ गए पनि यसले राम्रो गर्छ भन्ने चाहिँ आमाको ठम्ब्याइ थियो। तसर्थ त्यो
त्यसको पछाडि कारण के थियो कि आमा तपाईँसँग तपाईँले गरेको हरेक काममा, तपाईँले लिएको हरेक निर्णयमा चाहिँ यसले गल्ती गर्दैन भन्ने विश्वस्त हुनुभयो?
होइन, अब कारण चाहिँ के त भन्दाखेरि म पढाइमा अब्बल थिएँ,
स्कुल पढ्दा कहिले सेकेन्ड हुनु भएन।
स्कुल पढ्दा कहिले सेकेन्ड, त्यसो त नभनौँ, एक दुईपल्ट सेकेन्ड पनि भएको छु, तर मेरो पढाइ निकै अब्बल थियो। अब आमाले चाहिँ स्कुल पढ्नको निमित्त स्कुलको फिस तिर्नको लागि त्यो बेला म त्रिपटमा स्कुलमा 2 क्लासमा भर्ना हुँदाखेरि महिनाको 2 रुपियाँ 39 पैसा तिर्नु पर्थ्यो। त्यो तिर्न पनि गाह्रो थियो।
त्यो चाहिँ महिनाको 2 रुपियाँ 39 पैसा, त्यो धेरै नै रहेछ होइन?
महिनाको 2 रुपियाँ 39 पैसा त्यो बेलाको धेरै हो नि त, होइन, त्यो बेलाको धेरै हो।
धेरै रहेछ।
मलाई जहाँसम्म लाग्छ त्यो बेला $1 चाहिँ 12 रुपियाँ 10 पैसा कति थियो, होइन, भनेपछि त्यो धेरै हो त्यो चाहिँ। तसर्थ अब त्यो 2 रुपियाँ 39 पैसा तिर्न पनि गाह्रो, तर आमाले व्यवस्थापन गर्नुहुन्थ्यो यताउता गरेर। तर त्यसको नतिजा चाहिँ जब रिजल्ट आउँछ नि, अनि हाम्रो टोलको चाहिँ अब थोरै पढ्ने मध्येमा म थिएँ, त्यसमाथि पनि रिजल्ट अब्बल अब्बल आउँथ्यो। अनि टोलमा चाहिँ अब तत्कालीन अवस्थाका वडा अध्यक्षदेखि लिएर अन्य मान्छेहरूलाई आएर चाहिँ मलाई बढाइ भन्न आउँथ्यो, स्याबास भन्न आउँथ्यो।
स्याबास।
अनि त्यो देखेर चाहिँ आमा दङ्ग पर्नुहुन्थ्यो। तसर्थ आमा चाहिँ
त्यो वर्षभरि त्यो 2 रुपियाँ 39 पैसा जुटाउन, तपाईँको कापी जुटाउन, तपाईँको कलम जुटाउन गरेको सबै दुःख छोराको खुसीमा त आफै मिसिहाल्छ नि,
हजुर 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 ठ्याक्कै त्यही हो। हजुर
होइन त?
हजुर
त्यही बिचमा अर्को एउटा पात्र पनि तपाईँको जीवनमा आउनु भएको छ, इन्दिरा याक्थुम्बा।
ए हजुर हो। म उहाँलाई यहीँबाट चाहिँ प्रणाम गर्न चाहन्छु। अब अघि भने जस्तै स्कुलको फी तिर्न, त्यसपछि कापी कलमको जोहो गर्न, अनि स्कुलको युनिफर्म त थियो तर पैसा नभएर बनाएकै थिएन,
ए, तपाईँसँग पैसा नभएर युनिफर्म नलाई जानुहुन्थ्यो?
नलाएको। अनि त्यो बेलामा चाहिँ म चाहिँ यो दसैँ र मिन 50 को बिदामा चाहिँ मेरो भेनाजु, उहाँ हालसालै स्वर्गीय हुनुभयो, दीपक महर्जन, उहाँ चाहिँ इन्दिरा याक्थुम्बा, उहाँको श्रीमान ज्ञानबहादुर याक्थुम्बा फर्स्ट,
उहाँहरूको विद्यालय ज्ञानोदय बालबाटिका।
उहाँहरूको विद्यालय ज्ञानोदय चाहिँ पछि आइपुग्यो, तर उहाँहरूको पुलचोक सेन्ट मेरिज नेर चाहिँ उहाँहरूको घर बनाउने सन्दर्भमा मेरो भेनाजु दीपक महर्जन चाहिँ ठेकदार साहब हुनुहुन्थ्यो।
ए,
अनि म चाहिँ अघि भने जस्तै दसैँ र मिन 50 को बिदामा चाहिँ भेनाजुले मलाई सजिलो सजिलो काम गराउनुहुन्थ्यो, म काममा जान्थेँ, पैसा आउने भयो नि त।
बिदामा पैसा आउने भयो नि त त्यसो भएपछि।
त्यो बेलामा चाहिँ अब म्याडम इन्दिरा याक्थुम्बाले अब त्यो बेला म कत्रो थिएँ होला होइन, 5-6 क्लासमा पढिरहेको बेला। अनि उहाँले चाहिँ मेरो सानो फुच्चे, नामै चिरीबाबु, तर मेरो एकजना भाइ पनि छ फेरि होइन, त्यो नाम राखेको चाहिँ अलिक मिलेन।
सानो फुच्चे, नामै त चिरीबाबु,
अनि अब म्याडमले चाहिँ मेरो भेनाजुसँग चाहिँ कुरा गर्नुभएछ। अनि भेनाजुले चाहिँ सबै कुरा भनिदिनु भयो, पढाइमा अब्बल छ, तर अब त्यही त हो, पैसाको लागि चाहिँ काम गर्न आएको भनेपछि अनि उहाँले मलाई चाहिँ अँगालो मारेर लिएर गएर भित्र बैठक कोठामा राखेर मलाई उहाँले चाहिँ ल चिरीबाबु, अब तिम्रो स्कुलको तिर्नुपर्ने सबै फीदेखि लिएर लुगाफाटोदेखि लिएर सबै कुरा म व्यवस्थापन गर्छु, तर अब मेरो आँखाले चाहिँ तिमी यस्तो ज्यामी काम गर्न आएको चाहिँ हेर्न नपरोस्, मैले देखेँ भनेदेखि चाहिँ म त्यो बेलादेखि तिमीलाई एक पैसा पनि तिर्दिनँ भन्नुभयो।
काम गर्न आएको, मैले व्यवस्थापन गर्छु।
हस् भनेर एकदम रमाई रमाइकन फर्केँ। त्यसपछि
एउटा भनाइ छ, यो शाश्वत हुनसक्छ तर धर्ममा लेखेको होइन, ग्रन्थमा लेखेको होइन, मैले काहीँ सुनेको। हरेक दिन एकपटक जो अध्यात्ममा विश्वास गर्नुहुन्छ, हरेक दिन एकपटक भगवान्ले तथास्तु भन्नुहुन्छ अरे। त्यति बेला तपाईँले कुनै असल कुरा चिताउनु भयो भने तपाईँ धर्मात्मा बन्नुहुन्छ, तपाईँले कुनै खराब अपराध कर्म चिताउनु भयो भने तपाईँ अपराधी बन्नुहुन्छ भन्छन्। तपाईँको जीवनमा तपाईँ त्यो काम गर्न गएको क्षण र इन्दिरा याक्थुम्बा मुवा होइन, अहिले पनि उहाँ सशरीर हुनुहुन्छ, 88-89 वर्षको होइन, सक्रिय हुनुहुन्छ, नेपालको शिक्षामा ठुलो योगदान पनि छ उहाँको होइन।
हजुर हजुर, सक्रिय हुनुहुन्छ, ठुलो योगदान छ हजुर।
उहाँ त्यो तपाईँलाई झुल्केको समय चाहिँ त्यो भगवान्ले तथास्तु भनेको समय रहेछ नि,
लगभग मलाई जहाँसम्म लाग्छ कुनै पनि कुराको निमित्त समय आउनुपर्छ, दिन आउनुपर्छ र तालमेल पनि मिल्नुपर्छ।
हो नि।
यो भनेको धेरै फ्याक्टर्सको फ्युजन हो त्यो चाहिँ। अब उहाँ त्यति अभ्यस्त व्यक्तित्व होइन, मैले काम गरिरहेको हेर्न आउनुभयो होला पक्कै पनि, कुनै कुना काप्चामा बसेर पनि हेर्नुभयो होला, छर्के नजर लाउनु भयो होला कसरी काम गर्दो रहेछ यो फुच्चेले भनेर। त्यो सबै हेर्दाखेरि त ए मान्छे त राम्रो रहेछ त, यस्तो सानो फुच्चे छ, यति मतलब दुःख गर्न आइरहेछ भन्ने उहाँको मन मस्तिष्कमा भगवान्ले घुसाइदिनु भयो होला। र त्यसकै रियाक्टको स्वरूप चाहिँ अब उहाँले मलाई चाहिँ
तपाईँलाई आज पनि त्यो भएर लाग्छ नि तपाईँको उहाँ दोस्रो आमा हो,
हजुर एक्ज्याक्टली मैले चाहिँ उहाँ चाहिँ अब मदर आफ्टर मदर हो, एकदम भइरहन्छ।
अहिले पनि कुरा हुन्छ।
मेरो 4-5 दिन अगाडि मात्रै फोनमा कुरा भएको थियो।
एकचोटि फेरि त्यहीँ फर्किन्छु होइन, त्यस पछाडि पढ्नुभयो, क्याम्पस पनि पढ्नुभयो होइन, र वडाध्यक्ष हुँदा अहिले मैले तपाईँलाई सन्दर्भ जोडेको थिएँ, वडाध्यक्षले जागिर खाने भन्ने पञ्चायतमा चाहिँ हुन्थ्यो।
हजुर हुन्थ्यो
तपाईँ चाहिँ त्रिभुवन विमानस्थलको के क्यानेडियन एउटा प्रोजेक्ट के थियो,
हजुर। अब क्यानेडियन प्रोजेक्ट थियो, यसो छ अब सरकारी जागिर खान पाइँदैन थियो, नेपाल सरकारको लगानी भएको प्रोजेक्ट, नेपाल सरकारको लगानी भएको सङ्घ संस्थामा काम गर्न पाइँदैन थियो। तर म चाहिँ एउटा क्यानेडियन कम्पनी थियो, त्यो क्यानेडियन कम्पनी चाहिँ एउटा परामर्शदात्री हो। त्यो परामर्शदात्रीको अफिसमा काम गर्दाखेरि मैले नेपाल सरकारको तनखा खाइनँ त, यताबाट तनखा खाएँ त, तसर्थ that was eligible.
कान चाहिँ कताबाट समाउने भन्ने जस्तो हो, सिधा यसरी समाउने कि यताबाट हात लिएर गएर समाउने भने जस्तो।
तर त्यो पनि होइन, त्यो पनि होइन। मेरो एउटा कुरा के हुन्छ भने मैले चाहिँ मेरो नागरिकता प्रमाणपत्र पेस गरेर अथवा शैक्षिक प्रमाणपत्र पेस गरेर नेपाल सरकारको एप्रुभल लिएर जागिर खाएको होइन नि त।
तर तपाईँलाई कसरी सम्भव भयो त? किनभने जनप्रतिनिधिको रूपमा त्यति बेला वडाध्यक्ष त, अहिले त वडाध्यक्ष एकदम व्यस्त हुनुहुन्छ नि बिचरा, त्यति बेला त्यस्तो व्यस्त हुँदैन थिए
हजुर हजुर, त्यो बेला त्यस्तो व्यस्त थिएन। म पहिलोचोटि वडाध्यक्ष हुँदाखेरि 2038 सालमा चाहिँ विकास बजेटै दिएको थिएन, विकास बजेटै थिएन।
वडालाई।
त्यो पछिको उसमा चाहिँ त्यो पछि 39-40देखि वर्षको 25,000 रुपियाँ दिएको थियो। तर त्यो 25,000 रुपियाँले हामीले चाहिँ लगभग 25 लाखको काम गर्थ्यौँ, किनभने जनसहभागिता अपार आउँथ्यो। मैले चाहिँ एकचोटि ल आज यो ठाउँमा काम गर्ने भन्यो भने त्यहाँ चाहिँ अब त्यो बेला हामी खर्पन बोक्थ्यौँ नि त होइन, खर्पोर बोक्ने दालु बोक्नेहरू हाम्रो दिदी बहिनीहरू अपार रूपमा चाहिँ आएर चाहिँ सहयोग गर्न आउनुहुन्थ्यो, जनसहभागिता।
जनसहभागिता होइन, कस्तो ठुलो कुरो त्यो त, समाज भने त त्यो हो नि त।
अहिले चाहिँ समाज भनेको त्यो हो, तर अहिले चाहिँ त्यो जनसहभागिता एकदमै न्यूनीकरण हुँदा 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 माइनसमा पुग्ने अवस्था चाहिँ पुगिसकेको छ। तसर्थ त्यसले गर्दाखेरि त्यो बेलाको काम गराई म मात्रै होइन, त्यो बेलाको जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू, प्रधान पञ्चहरू, उहाँले चाहिँ त्यस अर्थमा चाहिँ धेरै काम चाहिँ गरेको मलाई थाहा छ। तसर्थ अब अहिले पो हामीले चाहिँ वडालाई चाहिँ 4 करोड 5 करोड बजेट दिन्छौँ होइन, तर त्यो बेला त थिएन नि त।
हो त,
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको प्रश्नको अन्तर्य भनेको how did I manage my time भन्ने नै हो नि त होइन।
हो हो,
तसर्थ अब त्यति विकास निर्माणको काम थिएन।
अनि तरै पनि सिफारिसहरू दिनुपर्ने आदि इत्यादि हुन्थ्यो।
जनताका धेरै गुनासा सुन्ने या झैझगडाहरू मिलाउने त्यति बेला त त्यस्तो धेरै हुन्थ्यो नि।
त्यो चाहिँ धेरै थियो, त्यो चाहिँ धेरै थियो। तर त्यो काममा चाहिँ म बिहान बेलुकी अभ्यस्त हुन्थेँ। शनिबार म फेरि आइतबार पनि बिदा हुन्थ्यो, मेरो विकेन्डमा चाहिँ 2 दिन बिदा हुन्थ्यो। अनि त्यो टाइम चाहिँ मैले एकदमै इफिसियन्टली म्यानेज गर्थेँ र कुनै पनि जनप्रतिनिधि, कुनै पनि नगर वडावासीले चाहिँ चिरीबाबु अफिस गयो त्यसले काम भएन चाहिँ मैले भनाइनँ।
त्यो चाहिँ तपाईँको अहिले पनि झन्डै त्यस्तै छ नि। दिउँसो अफिस टाइममा चाहिँ मान्छे भेटघाट मिटिङ यतातिर अलि बढी व्यस्त हुने, बिहान बेलुकाको समयमा चाहिँ बढी महानगरपालिकाका कामहरू योजनाका कामहरू गर्ने।
दिउँसोतिर महानगरमा काम गर्न साह्रै गाह्रो छ। किन गाह्रो भने जनसम्पर्क बढी छ। हामीले जिताएको मेयर त हो भने जाउँ भेटौँ भनेर चाहिँ एपोइन्टमेन्ट नलिकनै सयौँ मान्छेको चाहिँ डेलिगेसन आइरहेको हुन्छ। अनि म फेरि रिसाइहाल्छ।
भेट्न पाइएन भने त फेरि गाली खाइहाल्यो नि सामाजिक सञ्जालमा।
तर मैले उहाँहरूलाई चाहिँ भन्ने गरेको छु, तपाईँहरू यत्रो धेरै सङ्ख्यामा आउँदै हुनुहुन्छ, कतिमा पनि मसँग एउटा समय लिएर आएको भएदेखि त म त तपाईँलाई समय दिइहाल्छु, तपाईँहरू त मेरो भोटरहरू हुन्, तपाईँले खुसी पार्ने त मेरो चाहिँ प्रथम दायित्व हो भन्छु। तर पनि अब होला, अब गाउँठाउँमा चाहिँ छलफल हुन्छ, ल जाउँ जाउँ मेयरलाई भेट्न जाउँ भनेर हुतेर आइपुग्छ।
फेरि तपाईँ त पार्टीबाट जित्नु भएको हो, तपाईँको पार्टीको त त्यस्तै हुन्छ नि।
तसर्थ फेरि पार्टीबाट जितेको। तर मेरो एउटै मात्र मेरो एउटै मात्र काम गराएको तरिका के त भन्दाखेरि मैले उहाँहरू आउँदाखेरि इनकेस म अफिसमा भएँ भने म भेट्छु। तसर्थ मेरो त्यो अफिसको दिनचर्यामा चाहिँ गर्नै पर्ने काम भनेर त्यो अफिस आवरको भित्र राख्यो भनेदेखि त्यो काम हुँदैन। त्यसैले म चाहिँ अगाडि या पछाडि, अगाडितिर भयो भने अफिसमा पनि सुनसान हुन्छ, पछाडितिर भयो भने अफिसमा फेरि पनि सुनसान हुन्छ। अनि काम गर्ने वर्किङ एटमोस्फियर चाहिँ त्यो बेला रहन्छ।
अर्को चाहिँ त्यो बाजीको प्रसङ्ग एकचोटि अलिअलि पुरानो भयो, ताजा बनाऊँ न।
अब त्यो बाजीको प्रश्न चाहिँ अब
तपाईँलाई टिकट दिने मन रहन्छ होइन त्यति बेला शेरबहादुरजीलाई?
मलाई चिनेकै थिएन नि। अब त्यो नेपाली कङ्ग्रेसको उपल्लो
काङ्ग्रेसमा नचिनिकन टिकट पाइन्छ र दलहरूमा त चिन्नुपर्छ, नाता पर्नुपर्छ, गुट मिल्नुपर्छ, झोला बुझाउनुपर्छ भन्छन्।
होइन, तर त्यो बेला होइन, तर त्यो बेलामा चाहिँ रायन सरले भनेको कुरा मेरोमा कुनै पनि लागू भएन, लागेन। किन पनि लागेन भने त्यो बेला हाम्रो नेपाली कङ्ग्रेस ललितपुर जिल्लाको पार्टी सभापति आदरणीय मदन बहादुर अमात्य हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अलिकति कुनै पनि निर्णय गर्नुभन्दा अगाडि अलिकति सोच विचार गरेर, अलिकति रिसर्च गरेर निर्णय गर्ने अहिले पनि उहाँको बानी छ। अनि त्यो बेला उहाँले चाहिँ अब ललितपुर महानगरपालिका भर्खर मात्रै 2073 को चैत्र महिनामा चाहिँ उपमहानगरबाट महानगर भएको, त्यो महानगर हुँदै गर्दा हिजोको छिमेकी गाउँपालिका र हिजोको छिमेकी कार्यविनायक नगरपालिकाको वडाहरू यसमा चाहिँ समाहित गरेर यसलाई चाहिँ एक्सपान्ड गरेको।
महानगर बन्यो।
अब त्यो अवस्थामा उहाँले चाहिँ यसो बुझेर हेर्दाखेरि म चाहिँ अब अघि भने जस्तै मैले 3 पटक म वडाध्यक्ष भइसकेको, वडाध्यक्ष हुँदाखेरि पनि मेरो भोट, मैले पाउने भोट भनेको विपक्षीहरू 7-8 जना हुन्थ्यो, उहाँहरूको सबै भोट जोड्दाखेरि पनि मै जित्थेँ तिनै पटक होइन।
ए ओके,
एउटा सन्दर्भ यो हो। अनि अर्को सन्दर्भ भनेको चाहिँ नेपालको सबैभन्दा लार्जेस्ट कम्युनिटी बेस्ड अर्गनाइजेसन भनेको ज्यापु समाज हो।
त्यसको त ललितपुरको संस्थापक हो नि तपाईँ,
त्यसको चाहिँ म संस्थापक सदस्य भएर म चाहिँ अध्यक्ष भएर पनि काम गरेँ। अध्यक्ष भएर काम गर्दाखेरिको अवस्थामा पर्फर्मेन्स एकदम राम्रो थियो, दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ के त भन्दाखेरि यो जनप्रतिनिधि हुनेहरूले चाहिँ फटा कुरा गर्नु हुँदैन, घमण्डी हुनु हुँदैन, आर्थिक रूपमा चाहिँ यताउता भएको हुनु हुँदैन, त्योसँग धेरै खाने त्यो पनि हुनु हुँदैन, उसको चरित्र एकदम राम्रो हुनुपर्छ।
त्यो चाहिँ तपाईँको डेफिनेसन।
त्यो चाहिँ मेरो डेफिनेसन
तर अहिले म जनप्रतिनिधिको डेफिनेसन भन्छु है, झुटो बोल्न जानेको हुनुपर्छ,
हजुर। तर क्षणिकमा फेरि बिलाउँछ नि त।
आर्थिक तलमाथि गर्न माहिर हुनुपर्छ, कम्तीमा पनि एउटा डोजर, जेसिबी होइन, केही टिपरहरू भएको हुनुपर्छ, पार्टी नेतालाई पाल्न सक्ने हुनुपर्छ, बेलुका घाम अस्तायो जनप्रतिनिधि मस्त, त्यस्तो पो बनाइएको छ।
अब यो रानजीले भन्नुभएको यो कुरा कुनै पनि मेरोमा लाग्दैन, त्यो नलागेकै सन्दर्भ चाहिँ जनताले मन पराउँदो रहेछ।
अनि त्यस्तो मान्छेलाई चाहिँ टिकट कसरी दिएको भने
अनि त्यही विषयमा अनि हाम्रो मदन बहादुर अमात्यजीले चाहिँ उहाँले सूक्ष्म तवरले यसको चाहिँ अध्ययन गर्नुभयो र उहाँको निष्कर्ष निस्कियो कि ललितपुर महानगरमा मेयरमा चुनाव जित्ने हो भनेदेखि चिरीबाबु बाहेक अर्को विकल्प छैन भन्ने उहाँको चाहिँ सूक्ष्म अध्ययनको निष्कर्ष हो।
अध्ययन गर्नु।
सोही निष्कर्षलाई चाहिँ उहाँले कार्यान्वयन गर्नको निमित्त नेपाली कङ्ग्रेसका मतलब उपल्लो दर्जाको सब नेताहरूसँग उहाँले चाहिँ प्रयास गर्नुभयो।
फेरि ललितपुरलाई मैले थपेँ, कम्युनिस्टहरूको गढ भन्छन् नि त।
तर कम्युनिस्टहरूको गढ भन्छ। त्यो सन्दर्भमा चाहिँ उहाँको जुन उपल्लो दर्जाको नेताहरू, पार्टी सभापति नै भनौँ न, शेरबहादुर देउबा होइन, उहाँले कुरा गर्दाखेरि शेरबहादुर देउबाले चाहिँ मेरो नाउँ जिन्दगीमा नसुनेको, सम्भव त्यो बेलासम्ममा चाहिँ मेरो नामको उच्चारण गर्न नसक्ने अवस्था थियो होइन। भनेपछि ओहो यस्तो मान्छेलाई टिकट दिएर महानगर जस्तो ठाउँमा कहाँ हुन्छ भनेर को चिरीबाबु होइन भन्ने चाहिँ उहाँको मात्रै होइन, उहाँको त्यो बेलाको उपल्लो मतलब त्यो वृत्तकै नेताहरूको चाहिँ म प्रतिको धारणा त्यो थियो, चिन्दै नचिनेको।
को चिरीबाबु?
फेरि मेरो एउटा नराम्रो बानी भनौँ या राम्रो बानी भनौँ, मलाई चाहिँ त्यो नेताहरूकोमा जिउ हजुर जाने गर्न जाने चाहिँ मेरो इच्छै छैन, काम
अनि तपाईँको अर्को पनि नराम्रो बानी छ, तपाईँ हाइफाई नगर्ने के होइन।
नगर्ने।
अहिले त टोपी फेर्नु भएछ, आजको टोपी चिटिक्क छ होइन। तपाईँ हाइफाई भएर हिँडेको मैले कम्तीमा तपाईँलाई चिनेदेखि कहिले देखाएको छैन।
हजुर हजुर,
असाध्यै सामान्य जीवनशैली, फोन जति बेला पनि उठाउने, जोसँग पनि कुरा गरिदिने हो र।
होइन फोन नउठाउने आरोप छ मलाई। हो हजुर हजुर हजुर, तपाईँसँग डर लाग्छ नि त।
मेरो त सधैँ उठाएको छ, पत्रकारको भर हो कि
हजुर
म सिडिओ चाहिँ होइन। तर देउवाजीसँग त्यसपछि भेटेर तपाईँले चाहिँ म चुनाव जित्छु, आउनुहोस् बाजी राखौँ भन्नुभयो।
होइन, त्यो चाहिँ टेलिफोन डायलग हो त्यो चाहिँ, अनि भेटेको होइन।
ए ओके, ए भेटेको होइन त्यो पनि।
अनि त्यो सन्दर्भमा चाहिँ हाम्रो मदन बहादुर अमात्यले चाहिँ धेरै प्रयास गर्नुभयो र एउटा सन्दर्भ छ कि त्योभन्दा एकछिन अगाडिको सन्दर्भ चाहिँ हामी टिकट पाइसकेको थिएन, तर हामी चाहिँ घर दैलो कार्यक्रम गरेर मेरै पुल्चोकको घरको प्राङ्गणमा बसेर हामी चिया खाइरहेका थियौँ। अब त्यो बेला चाहिँ हाम्रो पार्टी सभापतिको मलाई थाहा थिएन, फोन आएपछि मोबाइलको घन्टी बजेपछि हाम्रो मदन बहादुर अमात्यजीले चाहिँ उहाँले दाइ नमस्ते जय नेपाल भन्नुभयो। त्यसपछि उहाँले चाहिँ होइन चिरीबाबु जित्छ जित्छ भन्नुभयो। त्यही कुरा चाहिँ 3-4 चोटि भन्नुभयो उहाँले, चिरीबाबु जित्छ जित्छ भनेर भन्नुभयो।
भनेपछि उहाँले उताबाट सोधिरहनु भएको छ, उसले कहाँ जित्छ, कसरी जित्छ,
उताबाट सोधिरहनु भयो होला कहाँ जित्छ कसरी जित्छ, चिन्दै नचिनेको मान्छे के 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 भन्नुभयो होला। त्यसपछि मदन बहादुर अमात्य पार्टी सभापतिले मलाई ल चिरीबाबुजी यहीँ छ दाइ आफै कुरा गर्नुहोस् भनेर मलाई मोबाइल दिनुभयो।
कुरा गर्नु।
त्यसपछि मैले जय नेपाल हजुर भने, जय नेपालको जवाफ पनि छैन केही पनि छैन, तपाईँ चुनाव जित्नुहुन्छ जित्नुहुन्छ भनेर चाहिँ मलाई चाहिँ सोध्नुभयो होइन, शेरबहादुर शैलीमा सोध्नुभयो।
शेरबहादुर शैली
अनि मैले चाहिँ उहाँलाई म चुनाव जित्छु, मेरो पृष्ठभूमि राम्रो छ भनेपछि त्यही प्रश्न उहाँले चाहिँ मलाई 3 पटक या 4 पटक सोध्नुभयो।
चुनाव जित्छौ?
अनि मलाई पनि रिस उठ्यो होइन।
त्यो चार पटक सोधेको चाहिँ कतिपटक बुझ्नुभयो?
बुझ्न त मैले बुझेँ तर अलि अस्पष्ट तवरले बुझेँ, तर त्यसपछि मलाई चाहिँ रिस पनि उठ्यो।
रिस उठ्यो।
त्यसपछि
तपाईँको एउटा खराब बानी म कहाँ पढ्दै थिएँ होइन, रिस चाहिँ खुब छिटो उठ्छ अरे,
होइन नचाहिने कुरा गरेपछि रिस उठ्छ, त्यो चाहिँ एक किसिमले राम्रै स्वभाव राम्रै बानी पनि हो। अनि त्यसपछि मैले भनिदिएँ सभापतिज्यू म चुनाव हारेँ भने म तपाईँलाई 1 लाख रुपियाँ दिन्छु, म चुनाव जितेँ भने तपाईँले मलाई 100 रुपियाँ दिनुहोस् भन्दा मैले 100 रुपियाँको बाजी थपेँ 100 भर्सेस 1 लाख होइन।
हुन्छ भन्नुभयो।
अनि त्यसपछि उहाँले चाहिँ हुन्छ पनि भन्नु भएन, हारेपछि त्यो 1 लाख के काम ने के काम ने भन्नुभयो, फोन राख्नुभयो त्यसपछि होइन। कुरा यति हो। त्यसपछि चुनाव जितेँ
त्यो 100 रुपियाँको नोट कहाँ छ?
होइन, त्यहाँतिर पनि म आउँछु, 100 रुपियाँ होइन 1000। त्यसपछि चुनाव जितिसकेपछि मलाई चाहिँ हाम्रो मदन बहादुर अमात्यले सानेपामा लिएर जानुभयो केन्द्रीय कार्यालयमा। त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको पूर्व मतलब बैठकको पूर्व सन्ध्यामा उहाँहरू चिया खाँदै हुनुहुन्थ्यो। ती मलाई उहाँले चाहिँ परिचय गर्न लानुभयो। लाँदाखेरि
त्यति बेलासम्म तपाईँको शेरबहादुर देउवासँग भेटै भएको थिएन।
कहाँ भेट्नु नि, मैले टिभीमा देख्नु बाहेक केही छैन नि।
यस्तो मान्छे पनि नेता हुँदो रहेछ होइन,
अनि त्यसपछि उहाँले चाहिँ उहाँको हात कहिले यता खल्तीमा कहिले यता खल्तीमा थियो, त्यो चाहिँ मैले हेरिरहेको थिएँ, छटपटाइरहनु।
छटपटाइरहनु भएको छ।
अनि त्यसपछि त्यहाँ त अब सबै नेताहरू हुनुहुन्थ्यो नि त होइन। अनि त्यसपछि उहाँहरू कसैले चाहिँ मलाई अँगालो मार्न आउनुभयो, नेपाली कङ्ग्रेसको इज्जत राख्यो चिरीबाबु तिमीले भन्यो, कसैले चाहिँ खादा लगाइदिनु भयो, कसैले चाहिँ हात मिलाउन आउनुभयो।
खादा
त्यसपछि एकछिनपछि यसो हेरेको त उहाँको हातमा 1000को नोट रहेछ, ल ल भनेर दिनुभयो मलाई।
ए त्यो उहाँले चाहिँ कोटको कहिले यता कहिले यता गरिरहेको छ, पैसा कता छ भनेर खोज्या रहेछ।
पैसा खोजिरह हजुर। अनि त्यो पछि 1000 रुपियाँको नोट मलाई यसो दिनुभयो। अनि मैले होइन मलाई 1000 चाहिँदैन, मलाई 100 रुपियाँ चाहिन्छ। मैले 100को बाजी राखेँ, म हारेको त हजुरलाई म 1 लाख दिन्थेँ, अहिले म जितेँ, तपाईँसँग बाजीको 100 हो भनेपछि उहाँले चाहिँ होइन राख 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 भन्नुभयो। अनि मैले लिइनँ, मैले तपाईँलाई म 900 फिर्ता दिन्छु भनेर मैले पनि वालेट झिकेँ।
उहाँले झिकेर 900 फिर्ता दिन लागेको। अनि हाम्रो प्रादेशिक सभापति मदन बहादुर अमात्य, उहाँ चाहिँ मेरो politically he's my godfather होइन।
okay.
अनि उहाँले मलाई मलाई कहाँ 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 भन्नुभयो, लिनु लिनु भन्नुभयो।
ए
अनि मैले 1000 रुपियाँ लिएँ। अनि हजुरले मलाई 100 रुपियाँ दिनुपर्ने, तर मलाई त 1000 दिनुभयो, त्यसैले मलाई नोटमा साइन गरिदिनुहोस् भने। नभने उहाँले साइन गरिदिनु भयो। अनि त्यो पैसा लिएर फर्केँ। कुरा यो हो।
त्यो पैसा घरमै छ अहिले?
त्यो चाहिँ अहिले लुकाइ सुकाइ गरेर राखिरहेको छु, किनभने चेकमा साइन गर्नु पाइँदैन अरे क्या, पैसामा नोटमा साइन गर्नु पाइँदैन अरे।
पैसामा सही गर्न पाइँदैन। हो हो हो, त्यो चाहिँ एक हिसाबले अवैध पैसा तपाईँको घरमा छ है।
हजुर हजुर। त्यो भने
छापा मार्न कसैलाई यदि त्यो कानुन त हो भने छापा मार्दा भयो।
अब त्यो सम्भव छैन, त्यो सम्भव छैन। हजुर।
दोस्रो पटक चाहिँ तपाईँले टिकट किन पाउनुभयो र किन जित्नुभयो?
अब दोस्रो पटक चाहिँ मैले पहिलो पटकको 5 वर्षको काम गर्दै गर्दा मेरो महानगरमा 29 वडा छ र कार्यपालिकामा 39 जना सदस्यहरू छन्, मेयर, उपमेयर र मनोनित सदस्यहरू गरेर।
हो,
तर मेरो नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ 12 जना मात्रै मेरो सदस्यहरू थिए,
अर्थात् तपाईँ अल्पमतमा।
ज्यादै अल्पमत, लेस देन 1/3, 1/3 पुग्न 13 चाहिनेमा मेरो 12। अब विपक्षको चाहिँ 2/3 पुगेर पनि एक बढी 27 थियो नि त। अब त्यस्तो अवस्थामा पनि मैले उहाँहरूलाई पनि मिलाएर, उहाँले पनि चित्त दुखाइन, किन भन्दाखेरि झगडै गरेर काम बन्दैन, म त विकास गर्नुको निमित्त आएको, नगरवासीलाई डेलिभरी गर्नुपर्छ भन्ने मेरो मानस पटलमा त्यही कुरा थियो। तसर्थ मैले उहाँहरूलाई पनि अन्याय गरिनँ र उहाँलाई पनि मिलाएर
त्यो कसरी सम्भव हुँदो रहेछ? किनभने तपाईँ त जे जे भने नि काङ्ग्रेस हो नि त, काङ्ग्रेसको कार्यकर्ता हो नि त।
होइन, तर यसो भयो नि त, उहाँले पनि मलाई टेस्ट गर्नुभयो नि त। अब
यो कति दललाई मात्रै हेर्छ कि सामूहिक भावना राख्छ?
एक्ज्याक्टली अब सामूहिक भावना, अब मेयर भन्ने कुरा चाहिँ कार्यकारी पद हो, एक्जिक्युटिभ पोजिसन हो होइन। अब हाम्रो महानगरमा पनि त काठमाडौँ जस्तो 28 करोड, 28 अरब 30 अरब हामी कहाँ छैन, उहाँ त बढी छ।
एउटा प्रदेशभन्दा बढी बजेट नि,
हामी कहाँ पनि अहिले यो वर्ष हाम्रो चाहिँ लगभग 7 अरबको बजेट छ, 7 अरब 46 करोडको।
तथापि त्यो ठुलोहरू बाँकी 751 हेर्दा त।
हजुर हजुर, त्यो चाहिँ त्यो मतलब कम्पेयर गर्दाखेरि हामी चाहिँ टपमै मतलब टप त होइन, टप 5मा आउँछौँ हामी। अब भन्दै गर्दा त्यो जुन बजेटको प्रयोग गर्दा मैले चाहिँ कहिले पनि अन्याय गरिनँ, विपक्षीहरूलाई पनि मैले समान दृष्टिले नै हेरेँ। इभेन यो मेयरको तजबिजमा रहने थोरै बजेट छ, म त्यो बजेट पनि म उहाँहरूकोमा पनि खर्च गर्थेँ। त्यो गर्दाखेरि उहाँहरूको नजरमा पनि Chiribabu is not a bad boy भन्ने चाहिँ मैले त्यो छाप पार्न सकेँ। खास कुरा यो हो। त्यो भएपछि पहिलो 5 वर्षको दौरानमा हामीले धेरै काम गऱ्यौँ।
तर तपाईँलाई कहिले यस्तो लाग्यो कि लागेन, यो स्थानीय तहको जनप्रतिनिधि चाहिँ दलगत रूपमा भन्दा प्रत्यक्ष निर्वाचित हुनुपर्दो रहेछ? किनभने जे जे भए पनि तपाईँले महानगरका सबै बासिन्दा मेरा हुन्, मलाई हिजो भोट कसले हाल्यो कसले हालेन, त्यो 326 मात्रैले जित्या हो मैले, होइन? त्यो भन्दा व्यक्ति निर्वाचित हुने भइदिया भए ऊ सबैले आफ्नो अनुहार चाहिँ त्यो मेयरको अनुहारमा आफ्नो पनि प्रतिनिधित्व देख्ने हुन्थ्यो। त्यस्तो कहिले लाग्यो?
होइन, यो पनि एउटा सान्दर्भिक प्रश्न नै हो। अहिले यो पक्षमा पनि अलिकति वकालतहरू हुन थालेको छ।
हो,
तर अब यो बहुदलीय बहुलवादमा मलाई जहाँसम्म लाग्छ त्यस्तो किसिमको चुनाव हुँदै गर्दा त्यो चाहिँ पञ्चायत शैली भयो नि त, होइन र? पञ्चायत शैलीमा हिजोको अवस्थामा वर्गीय सङ्गठनको एउटा सदस्य लिनै पर्थ्यो, त्यो पनि लिनु नपरे हुन्थ्यो नि त उसो भए, होइन र? वर्गीय सङ्गठनको सदस्य लिएपछि बल्ल ऊ चाहिँ वडा अध्यक्ष, वडा सदस्य, प्रधान पञ्च, उप प्रधान पञ्चमा चुनाव लड्नको निमित्त he becomes eligible, होइन? भने अहिले चाहिँ यो बहुलवादको सन्दर्भमा चाहिँ कुनै न कुनै पार्टीमा पार्टीको टिकट लिएर ऊ चाहिँ चुनाव लड्नुपर्ने अहिले जुन वाञ्छनीय छ, यो चाहिँ अब संवैधानिक व्यवस्था हो। तर एउटै कुरा चाहिँ के हो भने जितिसकेपछि पक्षपात गर्नुहुन्न
होइन, मैले यो प्रश्न तपाईँलाई किन सोधेको भने एक त तपाईँले भनिसक्नुभयो यो आवाज पनि अहिले धीमे धीमे तर उठिरहेछ।
आइरहेछ।
दोस्रो चाहिँ खास गरी अहिले यो पछिल्लो पटकको निर्वाचनमा तीनजना पात्रहरू, तपाईँको मित्र
बालेन शाह,
बालेन शाह, अर्को उहाँको स्वास्थ्य लाभको पनि कामना गरौँ धनगढी गोपाल हमाल, र अर्को हाम्रो अर्क साङपाङ धरान, होइन?
हजुर, गोपाल हमाल, हर्क साम्पाङ।
उहाँहरूले चाहिँ गजब, उहाँहरूलाई दलगत कुनै पनि प्रकारको प्रेसर भएन, त्यो भएर गजब काम गर्नुभएको छ। अरूले कामै गरेनन् भनेर तपाईँहरूले एउटै डालोमा एउटै डोकोमा हालिदिने चलन छ नि।
होइन, यो चाहिँ अब म भन्छु यो चाहिँ मूल्याङ्कन गर्ने जुन शैली छ त्यसको दोष हो, होइन? अहिलेको जमाना के त भन्दाखेरि अहिले प्रायःजसो म त अब नेपाली कङ्ग्रेसबाट टिकट लिएर आएको, नेपाली कङ्ग्रेस पार्टी लगायत अहिले जति पनि यहाँ चर्चा परिचर्चामा रहेका देशका पार्टीहरू छन् त्यो सबैलाई आरोप चाहिँ तिमीहरूले काम गरेनौ,
तिमीहरू झोले हौ।
तिमीहरू झोले हो, तिमीहरूको पर्फर्मेन्स जेरो, यत्रो अवधि चाहिँ मतलब शासनमा बस्यो, what did you do, होइन, केही पनि काम गरेनौ तिमीहरूले भन्ने जुन आरोप छ त्यो आरोप चाहिँ जनता जनार्दनले मतलब एक किसिमले चाहिँ अघोषित तवरले विरोध गरेर यता भोट हालेको भन्ने चाहिँ मेरो ठहर हो। उदाहरणको लागि
तर त्यो किन पनि फ्याक्ट होइन भने मैले आज 100 प्रश्नको यो 5 वर्षमा स्थानीय पालिकाका आज तपाईँसँग गरिरहेको छु, काठमाडौँ महानगरको उपमेयरसँग गरेँ, मेयर त सामान्यतः आउनुहुन्न, सुनिल प्रजापति भक्तपुर होइन, गोपाल हमाल धनगढी, हर्क साङपाङ होइन, यी 5 जना मेयरहरूसँग र उपमेयरसँग 100 प्रश्न गरेको छु।
हजुर, भक्तपुर, धनगढी, धरान,
र तपाईँहरू दुईजना खास गरी काठमाडौँको तपाईँ र सुनिलजीलाई बोलाएको चाहिँ you are doing great job, त्यो कारण बोलाएको।
thank you. हजुर,
त्यो भएर सबैलाई एउटै डालोमा हाल्न चाहिँ मिल्दैन।
हो, त्यो कुरा हो यथार्थमा। तर मेरो मात्रै एउटै कुरा के त भन्दाखेरि यहाँ चाहिँ अलिकति काम गरेर एउटा स्टिङ अपरेसन पनि गर्नुपर्ने रहेछ, तर त्यसमा चाहिँ भक्तपुर पनि छैन।
सही।
भर्खर तपाईँले नाउँ लिनुभएको व्यक्तिहरूमा चाहिँ अहिले जुन तपाईँको यक्ष प्रश्नमा चाहिँ सोध्ने गरेको व्यक्ति, इन्टरभ्यू गरेको व्यक्तिहरूमा म लगायतमा चाहिँ थोरैमा मात्रै त्यो स्टिङ अपरेसनको आभास आउँछ, होइन भने अरूमा छैन।
तपाईँलाई भाइरल हुने चाहिँ त्यति धेरै रुचि छैन,
होइन, भाइरल हुने रुचि सम्भवतः कसलाई नहोला र,
तपाईँलाई पनि छ?
तर भाइरल भएर औँसीमा भाइरल भएर पूर्णिमामा हराउनु हुन्न, त्यो चाहिँ एकदमै सर्ट पिरियड भयो नि त।
एकचोटि फर्किन्छु, त्यो 5 वर्षमा के के काम त्यस्तो, किनभने यो महत्त्वपूर्ण कुरा छ, के के काम त्यस्तो गर्नुभयो जसले अर्को पटकको चुनावमा टिकट माग्न पनि परेन, यति ठुलो मतान्तरले जित्नुभयो, त्यो बताइदिनुहोस् त।
हजुर, अब यसमा धेरै कुराको सम्मिश्रण छ।
ओके,
एक त विकास निर्माणको काम, विकास निर्माणको काममा चाहिँ अब हामीले मेरै नेतृत्वमा ललितपुर महानगरपालिकामा तपाईँले हेर्न जानुहोस् काया पलट भएको छ।
त्यो चाहिँ बढी सोधेको,
तर यसको मतलब फेरि मैले होइन पुग्यो
तर पुगेको छैन है। कायापलट भन्ने शब्द तपाईँले जो प्रयोग गर्नुभयो अलि गरुङ्गो शब्द प्रयोग गर्नुभयो जस्तो लाग्छ, किन पुगेको छैन?
होइन, मैले होइन राइनजी
तपाईँलाई एउटा आरोप छ, थप्छु।
राइनजी सुन्नुहोस् न, म त्यहाँ आउन
तपाईँको एउटा अन्तर्वार्ताको पख्नुहोस् न, अन्तर्वार्ता युट्युबमा छ, त्यसको तलपट्टि एउटै व्यक्तिले दुईपटक कमेन्ट गर्नुभएको छ। त्यो कमेन्टमा के लेख्नु भएको छ भने, चिरीबाबु महर्जन तपाईँ राम्रो मेयर हो, तपाईँलाई मैले चिन्दछु, तर तपाईँलाई ललितपुर महानगरपालिका भनेको चक्रपथभित्र मात्रै हो भन्ने लाग्छ। एकपटक भैँसेपाटीबाट उतापट्टि मैले ठाउँको नाम ठ्याक्कै बिर्सेँ,
बुङ्गमती खोकना
त्यो ठाउँको बाटो हेर्नु भएको छ, त्यहाँ चाहिँ गर्न पर्दैन भनेर सोध्नु भएको छ।
होइन, राइनजी सुन्नुहोस् न, मैले त्यो कायापलट भन्ने शब्द तपाईँले मलाई बिचमा मतलब इन्टरफियर गर्नुभयो, म त्यसको कम्ती हजुर ठिक छ, त्यसको लागि धन्यवाद।
अनि कायापलट भन्नुहुन्छ, होइन कम्प्लिमेन्ट गरेको।
मैले त्यो कायापलट भन्ने शब्द चाहिँ हिजोको उपमहानगर क्षेत्रमा, जसमा चाहिँ हिजोको उपमहानगर क्षेत्र भनेपछि पुलचोक, जावलाखेल, मङ्गलबजार, पल्खु, यी हिजोको 22 वटा हुन् कि, तर उपमहानगरबाट अपग्रेड गरेर महानगर बनाउँदाखेरि भर्खर तपाईँले लिनुभएको क्षेत्र चाहिँ यसमा गाभिएका हुन्।
ओके,
तसर्थ ती गाभिएका वडाहरू चाहिँ हिजोको गाउँपालिका या कार्यविनायक नगरपालिकाको चाहिँ अविकसित वडाहरू हुन्। तसर्थ यो जोडिन आएपछि यताको हिजोको उपमहानगरपालिका यहाँ छ, तर अहिले जोडिन आएका पालिकाहरू वडाहरू चाहिँ यहाँ छन्। यो दुईटाको खादल चाहिँ मैले ठुलो छ, अहिले पनि छ, र त्यो पुर्ने काममा चाहिँ हाम्रो नीतिमा मैले परिवर्तन गरेको छु।
ठुलो थियो त, गजब कुरा तपाईँले भनेको त्यो, खास गरी जर्मनी जाँदा त्यो देख्न पाइन्छ क्या, हिजोको पूर्वी जर्मनी र पश्चिम जर्मनी होइन, ठ्याक्कै।
हजुर, एक्ज्याक्टली, बर्लिन वाल, हजुर हजुर, ठ्याक्कै त्यही हो।
तपाईँलाई पनि त्यस्तै भयो सायद।
तसर्थ अब
तर तपाईँको मनमा चाहिँ, किनभने भोट पनि तपाईँलाई त्यो, तपाईँले ज्यापु समाजको नेतृत्व गरेको, तपाईँ आफै जावलाखेल बखुन्डोल क्षेत्रको होइन, र त्यहाँबाट धेरै भोट आयो भएर चक्रपथ बाहिरकालाई चाहिँ दोस्रो दर्जाको नागरिकको व्यवहार गरे।
होइन, त्यो पनि होइन, मैले भन्नै पर्छ यो पटकको 79 सालको चुनावमा ललितपुर महानगरमा 29 वडाहरू छन्।
29 वडाहरू मध्येमा वडा नम्बर 9 जहाँबाट मेरो प्रत्याशी त्यहीँकै बासिन्दा हुनुहुन्छ हरिकृष्ण व्यञ्जनकार, वडा नम्बर 9 एउटा बाहेक बाँकी 28 वडामा म चाहिँ पहिलो भएँ लिडिङमा, होइन, 28 वडामा मैले जितेँ।
हरिकृष्ण व्यञ्जनकार लिडिङ,
भनेपछि मैले चाहिँ उहाँहरूले मलाई अन्याय गरेको छैन, तसर्थ म पनि अन्याय गर्दिनँ। अन्याय गर्नु पाप हो, त्यो पाप कमाउनु म चाहन्न। तर एउटै कुरा के त भन्दाखेरि अघि मैले जुन कुराको यहाँलाई चाहिँ मतलब अलिकति प्रष्टीकरण दिन खोजेँ यस्तो छ। अब यो चाहिँ यो जति यो बिचको ग्याप छ नि, यो भनेको एकैचोटि टाल्न सक्ने कुरा होइन, होइन, त्यसमा चाहिँ it takes time, Rome was not build overnight भन्छ नि, होइन, ठ्याक्कै त्यही हो।
रातारात हुँदैन।
तर अहिले हामीले यतातिरको विकास निर्माणको निमित्त यताभन्दा पनि वडास्तरीय विकास बजेट बढी विनियोजन गरेका छौँ धेरै।
हो भन्छ नि सकारात्मक विभेद क्या, पोजिटिभ डिस्क्रिमिनेसन।
एक्ज्याक्टली त्यो चाहिँ हो। तर यसमा चाहिँ यतातिरको हाम्रो नगरस्तरीय योजनाहरू यहाँभन्दा यहाँ चाहिँ प्रचुर मात्रामा बढी छ। अस्ति हामीले एउटा बाटोको टेन्डर निकाल्यौँ, त्यो टेन्डरको चाहिँ अलिक ठुलै प्याकेजको छ, त्यसमा चाहिँ 72% बाटो चाहिँ यताको छ।
ओके, अब अलिकति पार्टिकुलर कुरा गरौँ होइन।
सर
तपाईँले काहीँ भनेको म पढ्दै थिएँ, जहाजबाट काठमाडौँ उपत्यकाभित्र छिरे पछाडि जहाँ उज्यालै उज्यालो देखिन्छ राति, त्यो चाहिँ ललितपुर हो।
हो, मैले भनेको थिएँ।
अलि बढी घमण्ड भयो कि
होइन, छैन,
अहम भयो कि?
अहम पनि छैन। तत्कालीन अवस्थामा त्यो भनाइ समय सापेक्ष ठ्याक्कै मिल्थ्यो। यो चाहिँ मैले कहाँ भने ललितपुर महानगरपालिकामा चाहिँ हामीले स्मार्ट स्ट्रिट लाइट नेपालमा पहिलो पटक हामीले इन्ट्रोड्युस गऱ्यौँ।
राइट,
त्यो इन्ट्रोड्युस गर्दाखेरि मैले कुलमान घिसिङ सरसँग चाहिँ सहकार्य गऱ्यौँ, किनभने मेरो महानगरपालिकामा त्यो विषयको ज्ञान चाहिँ छैन। तसर्थ मैले ज्ञान हुने व्यक्तिसँग चाहिँ सहकार्य गरेँ र त्यो बेलाको चाहिँ हामीले 669वटा बत्ती इन्स्टल गर्दाखेरि smart street light त्यो बत्ती राख्दाखेरि हामीले चाहिँ त्यसको कस्टिङको 100% हामीले चाहिँ तिर्यौँ।
त्यो चाहिँ smart light।
तर त्यो पछि सेकेन्ड फेजमा चाहिँ हामीले ललितपुर महानगरपालिकामा चाहिँ 1400वटा स्मार्ट स्ट्रिट लाइटको व्यवस्थापन गऱ्यौँ। त्यो गर्दाखेरि 60-40को कन्सेप्टमा आयो। 60 हामी तिर्ने, 40 चाहिँ विद्युत प्राधिकरणले तिर्ने, बस। त्यो कन्सेप्ट आइसकेपछि काठमाडौँ भ्यालीभित्र चाहिँ ठुलो मात्रामा बत्ती राख्ने चाहिँ काम सुरु भयो। र मेरो चाहिँ त्यो 1400 बत्ती राखिसकेपछि त्यसको समुद्घाटन कार्यक्रम हुँदाखेरि कुलमान घिसिङ सर आउनुभयो, उहाँ र मैले दुवैजनाले स्विच थिचेर त्यो 1400 बत्ती एकैचोटि बाल्यौँ। त्यो बेलाको भाषणमा चाहिँ मैले बोलेको हुँ त्यो चाहिँ।
ओके, आजको दिनमा
तर मैले त्यो कुरालाई अलिकति म पुस्ट्याइ गर्छु।
हजुर,
यसमा चाहिँ मैले त्यो बोल्दै गर्दा त्यो बेला मेरो चाहिँ फ्युचर प्रोजेक्ट 3टा बाँकी थियो।
Okay,
first phase, second phase सिद्धियो, थर्ड फेजको चाहिँ काम भइरहेको थियो अझ। अनि फोर्थ फेजमा चाहिँ हाम्रो रिङ रोड ललितपुर महानगरमा 7.9 किलोमिटर पर्छ, त्यसलाई चाहिँ एकदमै चिटिक्क पार्ने बत्ती राख्ने भनेर त्यो पनि टेन्डर भएर अहिले चाहिँ काम सुरु भइसकेको छ। र फिफ्थ फेजमा चाहिँ अन्य सहर अन्य बाटोहरूमा पनि बत्ती राख्ने अहिले त्यो पनि टेन्डर भएर काम चाहिँ सुरु हुन लाग्यो।
तपाईँको कार्यकालमा बाँकी अर्को 2.5 वर्ष छ झन्डै। ललितपुरको 29वटै वडामा राति यात्रा गर्दा सबैतिर उज्यालो हुन्छ,
मैले सबै ठाउँमा यस भन्दाखेरि अलिकति एक्जाजरेसन हुनसक्छ, तर मुख्य मुख्य बाटोहरूमा मैले मुख्य बाटो यसकारण भने कि प्लेनबाट आउँदाखेरि रात्रिकालीन अवस्थामा काठमाडौँ भ्यालीमा चाहे त्यो तपाईँ नर्थबाट छिर्नुहोस् चाहे साउथबाट छिर्नुहोस्, ल्यान्डिङ गर्दाखेरि त त्रिभुवन इन्टरनेसनल एयरपोर्टको चाहिँ रनवे 0 to 20 नै हो, एउटै रनवे छ।
त्यही हो,
त्यहाँबाट ल्यान्ड गर्दाखेरि चाहिँ ललितपुर देख्छ। त्यो देख्दाखेरिको अवस्थामा चाहिँ त्यो मध्येमा काठमाडौँ भ्यालीभित्रको सहर मध्येमा जुन चाहिँ सहर उज्यालो हुन्छ त्यो सहर चाहिँ ललितपुर महानगर हुन्छ।
उज्यालो छ त्यो ललितपुर हो। ओके, अर्को चाहिँ तपाईँले बडो महत्त्व दिएको साइकल लेन होइन?
हजुर,
साइकल लेन चाहिँ तपाईँले घोषणा गर्नुभयो, रङ पनि पोत्नुभयो, साइकल सम्बन्धी कानुन पनि भएन र कतिपय ठाउँमा साइकल लेन त बनाइयो तर सडकको अवस्थाले त्यो सुरक्षित भएन।
काम पनि हजुर हो
त्यसलाई सोच्नु भएको छ?
छ।
किनभने तपाईँ अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पनि काम गरेको, विभिन्न देश घुमेको होइन, त्यो अन्तर्राष्ट्रिय आवश्यकता पनि बुझेको, साइकलले कति फाइदा गर्छ भन्ने कुरो थाहा पाएको, तर आफ्नो सडकको यथार्थ अवस्था थाहा नपाएको।
आफ्नो सडकको यथार्थ अवस्था पनि थाहा पाएको, तर त्यसलाई चाहिँ अब ठुलो पार्न नसकेको। त्यो ठुलो पार्ने भन्दाखेरि हाम्रो चाहिँ जुन सम्पदा सहर हो, सम्पदा बस्ती हो, त्यहाँ आँच पुग्ने त्यो चाहिँ म चाहन्न।
तर अहिले एउटा कुरा चाहिँ हामीले बिर्सिनुहुन्न, त्यो भनेको चाहिँ ललितपुरमा चाहिँ रातो मच्छिन्द्रनाथको रथ जात्रा नहुने हो भने अहिले जत्रो सडक जत्रो चौडाइको सडक छ त्यत्रो चौडाइको सडक चाहिँ हुन्न थियो होला, होइन? त्यो जात्राको कारणले गर्दाखेरि ठुलो भयो। तर अहिले मैले यसलाई चाहिँ साइकल लेनसँग जोड्दाखेरि मलाई चाहिँ ललितपुर महानगरपालिकालाई चाहिँ I just want to convert this city into a smart city, होइन? स्मार्ट सिटी बनाउन चाहन्छु।
स्मार्ट सिटी भने के के हुन्छ?
स्मार्ट सिटी भन्दाखेरि यसको चाहिँ व्याख्या लामो छ।
होइन, तपाईँ बुँदामा यो चाहिँ सामान्य पूर्वाधार भयो भने
मैले होइन साधारणतया चाहिँ त्यहाँ साइकल लेन हुन्छ, होइन, ग्रिनरी हुन्छ, त्यहाँको चाहिँ यो जुन सम्पदाहरू चाहिँ एकदम चुस्त र दुरुस्त हुन्छ, सम्पदाकै सहर हो, होइन?
ओके, सम्पदाकै सहर हो नि पाटन,
अनि त्यहाँ चाहिँ वातावरणीय प्रदूषण चाहिँ हुन्न नै भन्न त सकिन्न, तर एकदमै कम हुन्छ, नहुनुपर्छ।
नहुनुपर्छ
र त्यहाँको जनताहरू चाहिँ एकदम खुसी, एउटा लिभेबल सिटी, बाँच्नको निमित्त लायकको सहर, यो चाहिँ फन्डामेन्टल कुराहरू हुन्। अब यो मध्येमा यहाँले भने जस्तै मैले धेरै देशहरू घुमेँ, जहाँ जाँदाखेरि पनि त्यहाँ चाहिँ हरियो पोतेर साइकल लेन बनाइरहेको हुन्छ। त्यहाँ पनि कुनै कुनै ठाउँमा त समस्या छ त्यहाँ पनि, किन भन्दाखेरि कुनै कुनै ठाउँमा चाहिँ अब बगैँचाको बिचबाट पनि एउटा लेन बनाएर लगिरहेको चाहिँ मैले देखाएको छु, होइन?
हो, धेरै विकसित देशमा त्यसो गरेकै छ।
धेरै ठाउँमा छ, नभएको होइन। अब हामी कहाँ चाहिँ साइकल लेन बनाउनुको निमित्त बाटो चौडा छैन भनेर बस्यो भने कहिले सम्भव होला त? तसर्थ अलिकति सुख दुःख गऱ्यौँ, अलिकति सुख दुःख भनेको मतलब चाहिँ ठिक छ, त्यो चाहिँ मन होइन, प्रयोगमा पनि आएको छ।
प्रयोगमा कति आयो सोधेको मैले, बनाउनु भयो, मैले हेरेको छु।
अहिलेको यसको प्रयोगको कुरा गर्ने हो भनेदेखि अलिक झन् बढी भयो, किन भन्दाखेरि पठाउ छ, होइन?
हो
पठाउको त्यो जुन अब खाजा बोकेर जानेहरू साइकलमा जान्छन्।
हो हो,
अब अहिले चाहिँ पत्र पत्रिका बाँड्न चाहिँ त्यति मान्छेहरू आइपुग्दैनन्, अहिले पत्र पत्रिका कम भयो, होइन भने मैले सुरु गर्दाखेरि त पत्र पत्रिकावालाहरू त धेरै धेरै खुसी थिए नि उनीहरू, होइन?
एकदम कम, साइकलमै ल्याएर दिने।
मलाई त कतिले धन्यवाद भन्न आयो पत्रिका वितरकहरूले। अहिले चाहिँ मलाई पठाउका मान्छेहरू धेरै खुसी छन्। हाम्रै महानगरपालिका मुनि चाहिँ हामीले साइकल स्ट्यान्ड राखेका छौँ। त्यहाँ चाहिँ तपाईँ जुनसुकै बेला हेर्न जानुहोस्, त्यो पठाउको साइकल चाहिँ त्यहाँ स्ट्यान्ड गरिरहेको हुन्छ, किनकि नजिकै त्यो चाहिँ ऊ चाहिँ
ओहो, त्यो एकदम महत्त्वपूर्ण कुरा हो नि होइन? किनभने विश्वका हामी जति सहरहरू घुम्यौँ ती सहरहरूमा साइकल राख्ने स्ट्यान्ड हुन्छ, कलेजमा जानुभयो साइकल राख्ने स्ट्यान्ड हुन्छ, मलमा जानुभयो साइकल राख्ने स्ट्यान्ड हुन्छ।
हजुर हुन्छ, जहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ, हजुर हजुर हजुर।
हामी कहाँ चाहिँ साइकललाई एकदम हेपिएको अवस्था भयो।
तर त्यो हेपिएको कारण चाहिँ असुरक्षित भयो। त्यो हेपिएको कारण चाहिँ काठमाडौँ भ्याली उकालो ओह्रालो छ, साइकल चढ्न गाह्रो छ, र त्यसमाथि पनि त्यहाँ चाहिँ अब एक किसिमले चाहिँ साइकल चढ्नेलाई चाहिँ सेकेन्ड क्लास सिटिजनको रूपमा हेरिन्थ्यो, तर अब त्यो चाहिँ निराकरण हुँदै आइरहेको छ। अहिले त्यसमा चाहिँ द्रुत गतिले चाहिँ प्रोग्रेस भइरहेको मैले पाएको छु।
तपाईँले एउटा चिज चाहिँ किन थप्नु भएन, स्मार्ट सिटीमा यो हुनुपर्छ भन्ने आफ्नोमा नभएर हो कि सार्वजनिक यातायात विश्वासिलो, भरपर्दो, सहज, काठमाडौँको सबभन्दा ठुलो सकस होइन यो?
हजुर, यसमा पनि हाम्रो पनि लगानी छ। हामीले साझा यातायातसँग त्यसमा काठमाडौँ महानगरको बढी नै लगानी छ। यो जति पनि अहिले ग्रिन बसहरू छ नि, बिजुली बस लगायतको हिजोकै डिजेलको बसहरू, अहिले पनि डिजेलको बसहरू पनि चलेका छन्, त्यो सबैमा ललितपुर महानगरपालिकाको लगानी छ, नम्बर 1।
बिजुली
नम्बर 2 चाहिँ हामीले अहिले ललितपुर महानगर क्षेत्रभित्रमा यो कोर सिटीभित्रमा अहिले मोटरसाइकलको ज्यादै नै सङ्ख्या बढी भयो, एकदमै हङ्गामा छ।
हङ्गामा छ भनौँ न,
त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नको निमित्त मोटरसाइकल नचढ भनेर भन्दै गर्दा मान्दैन, तर विकल्प खोज्छ। अब विकल्पको निमित्त हामीले ललितपुर महानगर क्षेत्रको चाहिँ त्यो जुन सम्पदा बस्ती छ, कोर एरिया छ, त्यो कोर एरियामा चाहिँ हामीले इलेक्ट्रिक सटल बस चलाउनुको निमित्त हामीले साझासँग सहकार्य गरिसक्यौँ। तर प्रदेश सरकारको चाहिँ एउटा ऐन रहेछ, त्यो ऐनले चाहिँ के बोल्छ भने एउटा इलेक्ट्रिक सटल बस ल्याउनुको निमित्त एउटा डिजेल माइक्रो बस अथवा डिजेलबाट सञ्चालित एउटा बस चाहिँ फेज आउट गर्नुपर्छ, रिप्लेस गर्नुपर्छ अरे।
रिप्लेस,
अब हामीले 8-9 करोड कसलाई रिप्लेस गर्न जाने, हामीले 8-9 करोड रुपियाँ चाहिँ हामीले साझालाई दिइसकेका छौँ त्यो बस ल्याउनको निमित्त, किनभने उहाँहरू चाहिँ एक्सपर्ट हुनुहुन्छ।
कसलाई रिप्लेस गर्न जाने हो?
तर यो प्रावधानले चाहिँ हामीलाई अड्काइराखेको छ र मैले यो विषयमा चाहिँ बागमती प्रदेशको मुख्यमन्त्री, बागमती प्रदेशको यातायात मन्त्रीसँग चाहिँ कुरा गरिसक्यौँ।
त्यसमा एउटा चिज तपाईँले पक्का तपाईँको सम्झनामा छ होइन, बस स्ट्यान्ड भन्ने चाहिँ पर्टिकुलर हुनु पर्यो क्या, यहाँनिर बस स्ट्यान्ड र त्यो बस स्ट्यान्डमा बस रोकिँदाखेरिमा त्यसले भइरहेको यातायातको चाहिँ जुन फ्लो छ त्यो रोकिनु भएन, त्यसलाई डिस्टर्ब हुनु भएन।
अन्य ठाउँमा त त्यही हुन्छ नि, बस स्ट्यान्डभित्रपट्टि छिरेको हुन्छ, त्यहाँ सवारी साधनहरू रोकिँदा यतापट्टिको सहज रूपमा चलिरहेको हुन्छ एउटा। दोस्रो त्यहाँ डिस्प्ले हुन्छ होइन, यो ठाउँमा जाने सवारी साधन यति यति मिनटमा आइपुग्छ र त्यही मिनटमा आउँछ, अर्थात् डिले हुँदैछ भने यति मिनट डिले हुँदैछ भनेर डिस्प्ले हुन्छ। स्मार्ट सिटीमा त्यो चाहिँदैन?
हजुर, चाहिन्छ। यो हामीले पनि प्रयास नगरेको होइन, तर अहिले
हामी कहाँ त बिच सडकमा मान्छे झार्दैन र बिच सडकमा के अरे मान्छे चढाउने गर्छ।
अब हामीले यसमा चाहिँ बिस्तार बिस्तारै यसको चाहिँ विकास हुने क्रम जारी छ। अहिले लगभग 2 वर्ष भयो काठमाडौँ भ्याली ट्रान्सपोर्टेसन अथोरिटी बनेको छ। त्यसमा बालेनजी अध्यक्ष हुनुहुन्छ, म उपाध्यक्ष छु। तर दुःखको कुरा मिटिङ चाहिँ दुईचोटि भयो, त्यसपछि भएको छैन।
ए
तर उहाँले नराखेको हो कि अथवा हाम्रो प्रमुख प्रशासकीय अधिकृतले नराखेको हो, सिइओले नराखेको हो, तर उहाँले आदेश गर्यो भने मान्नुपर्छ नि त, नमान्ने कुरा त हुँदैन।
बालेनजीले मिटिङ राख्नु भएन?
तर त्यही त दुई पटक मात्रै बैठक भयो, त्यसपछि बैठक भएको छैन।
त्यो पनि बालेनको आदेश।
अब यो ऐन आइसकेपछि चाहिँ काठमाडौँ भ्यालीको चाहिँ अब सबै मेयर साहबहरूले यसको चाहिँ अपेक्षा गरिराखेको छ, योसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने छ।
ओके,
तर यसलाई चाहिँ फेरि नेपाल सरकारले बजेट दिएको छैन, 1 करोड रुपियाँ दिएको छ। अब त्यो 1 करोड रुपियाँ चाहिँ सम्भवतः चियापानीको निम्ति दिएको हो कि, तर त्यो चाहिँ अहिले खासै काम गर्न सकिरहेको छैन।
खाजा खान दिया होला। अर्को तपाईँले भन्नुभएको थियो ग्रिन,
हजुर, ग्रिनरी,
ललितपुरमा तपाईँ आइसके पछाडि चाहिँ ग्रिनरी कति थप्यो? किनभने संसारका विभिन्न ठुला सहर हामीले हेऱ्यौँ भने इक्जाम्पलरी सडक चाहिँ सहर चाहिँ लन्डन हो, कति धेरै हरियाली छ होइन।
हजुर, जस्तै दिल्ली नै छ नि, नयाँ दिल्ली होइन, एकदम न्यू दिल्ली,
अहिले दिल्ली पनि न्यू दिल्ली चाहिँ कस्तो राम्रोसँग उहाँहरूले गर्नुभएको छ होइन। हामी कहाँ चाहिँ हामी भर्खर भर्खर काठमाडौँ आउँदा तपाईँ यहीँ हुर्किनुभयो होइन, सडकको दायाँ बायाँ रुखहरू यही रत्नपार्क क्षेत्रमा पनि सबैतिर थिए नि,
हजुर, ठुला ठुला रुखहरू थिए।
त्यो चाहिँ कसरी रोपिएको थियो, किन काटियो कहिले थाहा भएन।
त्यस्तो रुख ललितपुरमा पनि थुप्रै थियो। त्यो श्रीमहल, हरिहर भवन, मान भवन होइन, लक्ष्मी निवास, यतातिर जाने पहुँच मार्गहरूमा चाहिँ ठुला ठुला रुखहरू थिए।
हो, यस, म सुरुमा पाटन नै बसेको याद छ मलाई।
जस्तै जावलाखेलको चिडियाघर, चिडियाघरको बाहिरको त्यो सेरोफेरो, त्यहाँ अहिले पनि एउटा दुईवटा रुखहरू त बाँकी छन्। तर अहिले मैले चाहिँ के भनेको छु भने म एउटा पनि रुख काट्न दिन्न, कुनै हालतमा पनि काट्न दिन्न। बाटो जाने हो भनेदेखि त्यहाँनिर चाहिँ घुमाएर जाऊ, छर्के रुट डेटुर गरेर जाऊ भन्ने चाहिँ मेरो ऊ छ।
घुमाऊ,
र म मेयर भइसकेपछि तपाईँको प्रश्नको तपाईँको यक्ष प्रश्नको कति थप्नुभयो भन्ने सन्दर्भमा चाहिँ प्रचुर मात्रामा थपियो, प्रचुर मात्रामा।
कति हरियाली थप्नुभयो, त्यसको पोलिसी चाहिँ के थियो?
त्यसको पोलिसी चाहिँ के त भन्दाखेरि नम्बर 1, नयाँ घर बनाउनेले दुईवटा रुख रोप्नै पर्छ होइन, ठाउँ छैन भने गमलामा रोपे पनि हुन्छ।
रोप्नै पर्यो।
बस यो पोलिसी हामीले अपनायौँ। त्यस्तै अनि हामीले चाहिँ सडकको दायाँ बायाँ कुनै पनि ठाउँमा चाहिँ त्यो फुटपाथ छ भने फुटपाथमाथि पनि रुख रोप्ने भनेर, जस्तै तपाईँले एक्जाम्पल दिनुभयो, बागमती पुल क्रस गरेर कुपुन्डोल भएर चाहिँ तपाईँ त्यो त्यहाँबाट चाहिँ कुपुन्डोल भएर तपाईँ जाँदाखेरि तपाईँ जहाँसुकै जानुहोस् न, मङ्गल बजार बाहेक त्यहाँ त अब एक त रथ तान्नुपर्छ, त्यहाँ चाहिँ फेरि सम्भव छैन त्यहाँ।
हो, सम्भव छैन होला,
अन्यत्र तपाईँ जहाँसुकै जानुहोस् होला, कुनै ठाउँमा हुर्क्यो होला, कुनै ठाउँमा फुच्चे हुर्किँदैछ होला, फुच्चे छ होला, तर हामीले चाहिँ सबै ठाउँमा रुख रोप्नको निमित्त रुख रोप्ने मात्र होइन, रुख रोपेर हुर्काउनुपर्छ।
हुर्किँदैछ।
र
हो, हामी कहाँ चाहिँ वृक्षारोपण चाहिँ बहुत धेरै हुन्छ होइन, वृक्ष हुर्काउने चाहिँ हुँदैन।
बहुत गर्छ, तर रोप्यो छैन। तर हाम्रोमा चाहिँ अहिले के त भन्दाखेरि रुख रोपिसकेपछि हुर्काउनुको निमित्त चाहिने पूर्वाधारको व्यवस्थापन हामीले गरेका छौँ।
अर्को तपाईँले भन्नुभएको थियो
तपाईँले देख्नुहुन्छ होला, हामीले यी सहरका यी बाटोको दायाँ बायाँका रुखहरूलाई हामी नुहाइदिन्छौँ, त्यो व्यवस्थापन हामीले गरेका छौँ। पानी राख्ने मात्रै होइन, पानी राख्ने मात्रै होइन, उसको जरामा पानी हाल्ने मात्रै होइन, त्यसको पात पतिङ्गरमा चाहिँ धुलो भइरहेको हुन्छ, नुहाइदिने।
त्यो भने के कस्तो रमाइलो, नुहाइदिने
त्यसको हाम्रो चाहिँ स्प्रिङ्कलर सिस्टम हामीले दुईवटा किनेका छौँ।
हो।
त्यसले चाहिँ मलाई तपाईँ एका बिहानदेखि पाटनतिर जानुहोस्, अब दिउँसोतिर सम्भव छैन किनभने पसल खोलिसकेको हुन्छ, पानीभित्र छिर्ला। एका बिहानै अर्ली इन the morning हामी चाहिँ त्यो स्प्रिङ्कलर सिस्टमले चाहिँ एक त हामीले चाहिँ रुखलाई नुहाइदिन्छौँ भने दोस्रो हामीले चाहिँ बाटोमा चाहिँ वाटर क्यानन हानिदिन्छौँ। त्यसले गर्दाखेरि अहिले पाटनको सहर चाहिँ सफा छ, राम्रो छ, रुख बिरुवाहरू पनि हरियाली छन्। र अहिले चाहिँ वास्तवमै भन्ने हो
ननुहाइदिए भए तिनीहरू धुलाम्मे हुन्थे होइन।
धुलामै हुन्थ्यो होइन।
त्यो एउटा साइन्समा त्यो ब्राउन मथको विषय छ होइन।
हजुर,
उनीहरू हरियो रुखमा बस्दाखेरिमा चाहिँ उनीहरूको रङ चाहिँ खैरो भयो र उनीहरूलाई उनीहरूको शत्रुले देख्यो, र एडप्टेसनको फर्मुलाले के भन्यो भने होइन त, जब त्यो चाहिँ तपाईँ धुलो रुखमा त देखिएन र उनीहरू बाँचे भन्ने छ नि,
क्यामोफ्लेज भइदियो, देखिएन। हजुर, हो, एक्ज्याक्टली एक्ज्याक्टली नुहाइदिन्छौँ हामी।
तपाईँले चाहिँ रुखलाई नुहाइदिनु भयो। अर्को तपाईँले बडो महत्त्वपूर्ण कुरा भन्नुभएको छ, स्मार्ट सिटीमा ह्याप्पी सिटिजन चाहिन्छ।
हो,
Are your citizen happy?
Of course they are happy, तर त्यसको पनि मापन
खुसीको पनि फेरि मापदण्डहरू छ नि,
हजुर मापदण्डहरू छन्। अब त्यो मध्येमा हुनसक्छ अहिले मैले सुरु गरेँ स्मार्ट सिटी बनाउनको निमित्त। अब त्यो भनेको चाहिँ अहिले मैले भन्नै पर्छ, नेपालको चाहिँ स्मार्ट सिटीको चाहिँ वास्तवमै भन्ने हो भनेदेखि इन्डिकेटर्सहरू हामीसँग छैन।
छैन?
जस्तै अब भाषण चाहिँ प्रचुर मात्रामा छ, अब तर अब हामीले गरेको कुरा के त भन्दाखेरि हामी विदेशतिर जाँदाखेरि जस्तै मैले साइकल लेनको कुरा गरेँ, ग्रिनरीको कुरा गरेँ, वाटर बडिजको कुरा गरेँ, मैले ठाउँ ठाउँमा वाटर बडिजहरू बनाएका छौँ।
भाषण चाहिँ छ,
त्यहाँ चाहिँ हामीले फाउन्टेन राख्छौँ।
पोखरीहरू जोगाइदिनु भएको छ,
पोखरीहरू त अब हामीले अथाह जोगाएका छौँ।
जोगाउनु।
उदाहरणको लागि चाहिँ हामीले लगनखेलको राजदल आर्मीले लिइसकेको 30 रोपनी जग्गा फिर्ता लिएर अहिले हामीले त्यहाँ चाहिँ यो कमलको फुल
कस्तो रमाइलो,
फुलाउने प्रयोजनको निमित्त चाहिँ हामी अगाडि बढिरहेका छौँ र लगभग अहिले चाहिँ 60-70% काम पनि भइसकेको छ। अब मेरो 2.5 वर्षको कार्यकाल बाँकी छ, त्यो बेलासम्म म त्यहाँ चाहिँ कमलको फुल फुलाउँछु।
कमलको फुल फुल्छ।
त्यो मेरो चाहिँ एउटा प्रोजेक्ट हो। मलाई जहाँसम्म लाग्छ यो चाहिँ सफलीभूत हुन्छ। लगायतको वाटर बडिजका कामहरूमा पनि हामीले थुप्रै गरेका छौँ। धेरै ठाउँमा हामीले पोखरी मासिसकेको थियो, फेरि बनायौँ। धेरै ठाउँमा चाहिँ मतलब यो चाहिँ एक किसिमको ग्रिनरीहरू, पार्कहरू मासिसकेको त्यो फेरि हामीले चाहिँ रिइन्स्टेट गऱ्यौँ, फेरि बनायौँ।
त्यो पार्क चाहिँ मैले कस्तो एउटा, तपाईँले त काम गरिरहनु भएको छ, त्यो सोध्नु पनि थियो होइन, अरू ठाउँमा जाँदाखेरिमा चाहिँ पार्कहरू प्रशस्त हुन्छ, त्यो पार्कमा दुई तिनवटा चिज हुन्छ, त्यो सबै चिज होस् भने पनि होइन।
हजुर
जस्तै पब्लिक टोयलेट, त्यहाँ एकदम व्यवस्थित पब्लिक टोयलेट हुन्छ, बार्बेक्यू गरेर खान चाहनेहरूका लागि बार्बेक्यू स्टेसन बनाइदिया हुन्छ, त्यहाँ धारो हुन्छ होइन।
हजुर, व्यवस्थापन हुन्छ।
ती चिजहरू चाहिँ अधिकांश सहरमा हुन्छ, हामी कहाँ चाहिँ त्यो देखिँदैन।
हजुर हजुर,
तपाईँले पब्लिक टोयलेट त अहिले धेरै नै बनाउनु भएको छ।
यसो छ, पब्लिक टोयलेटको सन्दर्भमा चाहिँ आम नगरवासीमा एउटा नेगेटिभिटी छ। यो महानगरले बनाउने टोयलेट भरे भोलि यो चाहिँ गनाएर खत्तमै हुन्छ, यसले यहाँको वातावरण बिगार्छ, हाम्रो घरमा बस्नै नसक्ने हुन्छ भन्ने त्यो कन्सेप्ट छ।
पहिलाको अनुभव त्यस्तै छ नि त।
त्यसलाई चाहिँ मैले अहिले राम्रोसँग चिरेको छु, हामीले चिरेका छौँ। त्यो भन्दै गर्दा अहिले हामी कहाँ चाहिँ 4-5 वटा हामीले स्मार्ट टोयलेट बनाएका छौँ। बरु कुनै कसै व्यक्तिको घरको अथवा त्यो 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 कम्युनिटीको टोयलेटहरू खत्तम छ, तर यो चाहिँ राम्रो छ। अब यस्तो टोयलेट चाहिँ हामीले अर्को 9 वटा बनाइरहेका छौँ। म चाहन्छु प्रत्येक वडामा खतीमा पनि एउटा त्यस्तो किसिमको टोयलेट बनोस् र स्मार्ट सिटी बन्नको निमित्त प्रत्येक 1 किलोमिटरमा एउटा टोयलेट त्यस्तो चाहिन्छ।
हो,
यो चाहिँ त्यसको उसमा छ।
हामी गाउँबाट आएको मान्छेलाई त बडो धेरै अनुभूत हुन्छ, अनुभव छ त्यो दुःख होइन।
हजुर हजुर हजुर,
हामी रेस्टुरेन्टमा गएर खाना खान सक्दैनथ्यौँ, होटलमा जान सक्दैनथ्यौँ, कसै कहाँ छिर्न सक्दैनथ्यौँ होइन।
हो हो, गाह्रो थियो।
गाडी चढ्दा या बाटो हिँड्दा धेरै त बाटै हिँड्थ्यौँ, तर टोयलेट यसरी लाग्थ्यो। अनि काहीँ खाली ठाउँ देखेर यसो लुकेर टोयलेट जान लाग्यो भने पुलिसले पछाडिबाट हिर्काउँथ्यो,
हो हो, त्यहाँको लोकल मान्छेले पनि विरोध गर्थ्यो होइन।
गाली गर्नु।
अब तसर्थ अहिले हाम्रो प्लान चाहिँ ललितपुर महानगरपालिकाभित्र छरपष्ट रूपमा यो स्मार्ट टोयलेटहरू बनाउने। अहिले हामीले चाहिँ एउटा नयाँ कन्सेप्ट ल्याएका छौँ। स्मार्ट टोयलेट भनेपछि त्यहाँ चाहिँ शौच गर्ने मात्रै होइन, दिसा पिसाब गर्ने मात्रै होइन, त्यहाँ नुहाउनु पनि पाउनुपर्छ।
यस,
तसर्थ अहिले हामीले चाहिँ तातो पानी सहितको नुहाउने टोयलेटहरू पनि हामीले बनाएका छौँ, अहिले बनाइसकेका छौँ।
आहा, कुन कुन ठाउँमा छ त्यो अहिले?
त्यो चाहिँ अहिले जाउलाखेलमा छ, धोबीघाटमा छ, पाटन ढोकामा छ, मङ्गल बजारमा छ।
पैसा तिर्नुपर्छ कि पर्दैन?
पैसा नदिकन कहाँ हुन्छ र, अलिकति पैसा तिर्नै पऱ्यो। तर त्यो चाहिँ एउटा ब्रेक इभन, मतलब नाफा रहितको थोरै तिरेर।
सोध्या हो त, थोरै तिरेर त्यो प्रयोग पनि गर्न पाइयो, त्यो त राम्रो कुरा हो नि।
यसमा त अझ हाम्रो धोबीघाटको टोयलेटमा नुहाउन गयो भनेदेखि त्यसमा लाग्ने दस्तुरको चाहिँ 50% वडाले चाहिँ त्यसलाई सब्सिडाइज गरिदिन्छ। भनेपछि अब यो प्रक्रिया चाहिँ हामी थालनी गरेका छौँ।
अर्को चाहिँ मेयर साहब, मलाई धेरै प्रश्न सोध्नु छ, त्यो भएर बिचबिचमा तपाईँलाई काहीँ काटिरहेको छु, तपाईँलाई अन्यथा नलागोस्। पाचन भनेको सम्पदा र तपाईँको एजेन्डामा सबभन्दा बढी तपाईँले समावेश गरेको सम्पदा नै थियो, त्यसमा कति गर्न सकियो, कति बाँकी छ?
हजुर, मैले सम्पदाको
सम्पदा भनेको फेरि त्यो नन लिभिङ मात्रै होइन, यो लिभिङ पनि हेरिटेज हो होइन?
होइन, यहाँ जब सम्पदा भन्छु त्यसमा दुई कुरा हुन्छ, मूर्त र अमूर्त।
हो,
अब अब मूर्त सम्पदा भनेपछि मठ मन्दिर शिवालय देवालय, अमूर्त भनेपछि त्यही मठ मन्दिर शिवालय देवालयको हाराहारीमा टोल छिमेकमा हुने भजन कीर्तन गाना बजाना नाच गान, हाम्रो कल्चर भोज भतेर, त्यो चाहिँ अमूर्त सम्पदामा पर्छ।
हाम्रो कल्चर।
यो दुईटै क्षेत्रमा चाहिँ मेरो नेतृत्वमा ललितपुर महानगरपालिकाले, म अहिलेको शब्द चाहिँ यहाँ प्रयोग गर्छु है, कायापलट गरेको छ।
हस्, ओके, ल यसमा चाहिँ तपाईँलाई ग्रेस भयो।
हस्, धन्यवाद। तर एउटा कुरा चाहिँ मैले फेरि तपाईँलाई जोड्छु म, हामी कहाँ अहिले ललितपुर महानगरपालिकामा ठुला ठुला सम्पदाहरू 72 सालको भूकम्पले बिग्रेको सम्पदाहरू चाहिँ अहिले कि त बनिसक्यो कि त बनेर 80-90% हाराहारीमा पुगिसक्यो। अब बनाउनु पर्ने चाहिँ एउटा मात्रै बाँकी छ, त्यो चाहिँ पाटन दरबार स्क्वायरको नरसिंह मन्दिर। त्यसको स्ट्रक्चरमा ठुलो छैन, सानो छ, तर त्यसमा चाहिँ 153 किसिमको इँटा चाहिने रहेछ। 153 किसिमको इँटा, एउटा सिंह, एक्ज्याक्टली त्यही हो, एउटा सिंह दायाँ हेरेको छ, अर्को सिंह बायाँ हेरेको छ र एउटा सिंह सिधा हेरेको छ, तीन किसिमको भयो त्यो।
इट्टा, किनभने हामीलाई त्यही एस्थेटिक भ्यालु बोक्नु परेको छ नि त।
बस त्यस्तो किसिमको चाहिँ 153 किसिमको इँटा चाहिने भएको हुनाले त्यसमा अलिकति डिले भयो, ढिला भयो, तर हुनुहुन्छ।
त्यो बनाउने मानिसहरू अहिले हुनुहुन्छ हामी कहाँ,
हाम्रो यो चाहिँ मेरो एउटा अनन्य मित्र छ तीर्थलाल महर्जन, उहाँको भत्तामा यो इँटाहरू राम्रोसँग बनाइरहेको छ र अहिले उहाँले चाहिँ डेलिभरी पनि गरिसक्नुभयो, डेलिभरी भइसक्यो।
भने यो पनि हामी काम गरिरहेछौँ।
अहिले यसमा चाहिँ हामी काम सुरु गरिसकेका छौँ। मलाई जहाँसम्म लाग्छ यो चाहिँ अलिकति त्यो टाउकोमा जुम्रा हेरे जस्तो काम हो यो चाहिँ कि, त्यसमा अलिकति समय लाग्छ, 6-8 महिना अर्को लाग्छ, सिद्धिन्छ।
कस्तो रमाइलो तपाईँले भन्नुभयो, टाउकोमा जुम्रा हेरेको भन्ने।
ठ्याक्कै त्यही हो,
यो गाईको रौँ गन्ने भन्छ क्या, होइन?
एक्ज्याक्टली त्यस्तै हो, त्यस्तै हो।
गाईको रौँ गन्दै गयो, त्यो कति गाह्रो काम हो होइन? गाईले एकचोटि चाट्दियो भने त्यो फेरि मिसिहाल्छ क्या।
एकदम गाह्रो, फेरि गयो, ठ्याक्कै त्यस्तै हो यो पनि। त्यो बाहेक अब हामीले भन्ने गरेका छौँ मूर्त र अमूर्त सम्पदामा हामीले यति धेरै काम गऱ्यौँ कि हामीलाई चाहिँ बागमती प्रदेशले बागमती प्रदेशको 119वटा पालिकाहरूमध्ये सबैभन्दा राम्रो काम गरेको भनेर हामीलाई पुरस्कृत गर्यो।
साँच्चै काम गर्नु भएको छ तपाईँले।
हजुर, एउटा अर्को नयाँ एउटा प्रसङ्ग जोड्छु म है।
हस्,
हामीले चाहिँ कृष्ण मन्दिर, दरबार स्क्वायरको कृष्ण मन्दिरलाई टच नगरिकन कृष्ण मन्दिरको हाइट हामीले 4 इन्च बढायौँ।
कसरी?
राजा वीरेन्द्रको टाइममा चाहिँ त्यसको जुन प्राङ्गण छ त्यो प्राङ्गणको तेलिया इँटा अब मक्कियो, बिग्रियो, भट्कियो, त्यो ननिकालिकन त्यही माथि चाइनिज इँटाको चाहिँ थारो इँटाले चाहिँ त्यहाँ चाहिँ प्राङ्गणमा चाहिँ छापियो थारो इँटा। भनेपछि त्यो तेलिया इँटाको ओरिजिनल लेभल त यो हो नि त, त्यो माथि थारो इँटा छापेपछि त त्यो थारो इँटाको हाइट चाहिँ 4 इन्चको छ। तसर्थ हामीले हालसालै त्यो प्रोजेक्ट सम्पन्न गऱ्यौँ कि यो थारो इँटा पनि झिक्यौँ, यो तेलिया इँटा पनि सबै झिक्यौँ र तेलिया इँटाको ओरिजिनल लेभल नबढ्ने गरिकन हामीले नयाँ तेलिया इँटा राखेर चाहिँ त्यो सबै प्राङ्गण चाहिँ छाप्यौँ। हुँदाखेरि यो इँटा त थारो इँटा त झिक्यो नि त, भनेपछि यो चाहिँ 4 इन्चको हो भनेपछि कृष्ण मन्दिर चाहिँ 4 इन्चको आएको।
यो चाहिँ अलि म्याथमेटिकल गेम भयो।
एक्ज्याक्टली, तर वास्तविकता हो नि त। हिजोको अवस्थामा नाप्दाखेरि र आजको अवस्थामा नाप्दाखेरि हिजोको भन्दा आजको चाहिँ हाइट।
अब चर्चामा बारम्बार ल्याइने विषय चाहिँ कम्तीमा पनि राजधानी सहरमा मेट्रो भए हुन्थ्यो या मोनोरेल भए हुन्थ्यो, त्यसमा बालेन शाहसँग पनि कुरा होला, किनभने उहाँ राजधानी हुन त राजधानी ललितपुर पनि हो, राजधानी काठमाडौँको मेयर हो। यसमा केही छलफल
यसमा चाहिँ मेरो होइन, यसमा चाहिँ मेरो रिजर्भेसन छ।
या तपाईँलाई आवश्यकता कस्तो लाग्छ?
मेट्रो होइन, मेट्रो नचलाइकन यो ठाउँ राम्रो हुँदैन भन्ने नै मेरो रिजर्भेसन हो, चलाउनुपर्छ।
मेट्रो नचलाउँ, यो चलाउँ,
र यसको निमित्त मैले योभन्दा पहिला विद्यासुन्दर शाक्य उहाँ मेयर हुँदाखेरि पनि मैले घनीभूत रूपमा काम कुरो गरेकै हो, उहाँ पनि पोजिटिभ नै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ एउटा एडभाइजरी बडी पनि बनाएको छु, हाम्रो श्रद्धेय इन्जिनियर बदनलाल न्यास्युको संयोजकत्वमा एउटा एडभाइजरी कमिटी पनि बनाएको छु र त्यो एडभाइजरी कमिटीले चाहिँ एउटा कन्सेप्ट पेपर पनि बनाएको छ कि काठमाडौँ भ्यालीभित्र चाहिँ मेट्रो चाहिन्छ चाहिन्छ भनेर नै उहाँले त्यसको पुस्त्याइ गरेको छ। कन्सेप्चुअल पेपर भनेपछि थोरै पुस्त्याइ यस कारण चाहिन्छ भनेर। तर त्यो कुरालाई चाहिँ काठमाडौँको मेयरले चाहिँ
टेर पुच्छर लाउनु भएन,
टेर पुच्छर लगाएको छैन। मैले यो यसको जुन यो कन्सेप्ट पेपर चाहिँ सबै मेयर साहबहरू 18 जना मेयर साहबहरू, नेपाल रेलवे अफिस छ, नेपाल सरकारी यातायात व्यवस्था विभाग, यो सबलाई चाहिँ दिइसकेको छ।
किन होला?
तर यसको चाहिँ काम चाहिँ भएको छैन। र मैले
तपाईँले पक्का अन्तर्क्रिया गर्नुभयो होला नि? हुन त यो मलाई लाग्छ दुईटा महानगरपालिकाले मात्रै गरेर त पुग्दैन होला, यसमा सङ्घीय सरकार नै चाहिन्छ होला।
होइन, यसमा यस्तो छ, होइन रायन सर, यसमा चाहिँ कुरा के त भन्दाखेरि खतीमा पनि यो काम गर्नको निमित्त जसरी अहिले ललितपुर महानगर क्षेत्रमा एउटा कुनै हामीले एउटा साझा बसै चलायौँ भने ललितपुर महानगरमा चल्ने साझा बसको चाहिँ कुनै पनि रुट ललितपुरभित्रै टुङ्गिनेवाला छैन, त्यो चाहिँ काठमाडौँ जानै पर्छ अथवा भक्तपुर जानै पर्छ इन्टरकनेक्टिभिटीको कारणले गर्दाखेरि।
छैन, इन्टरकनेक्सन
भनेपछि मेट्रो भन्ने कुरामा त अझ काठमाडौँ मात्र भएर पनि पुग्दैन, यो काठमाडौँ भ्यालीभित्रको 18वटै पालिका अथवा त्योभन्दा पनि बेयोन धुलीखेल, नगरकोट, बनेपा यो क्षेत्रहरू पनि त्यसले चाहिँ समेट्नुपर्छ।
मिल्नै पर्यो। बनेपा
तसर्थ यो कुरामा चाहिँ मैले धेरै प्रयास गरेँ, तर हाम्रो बालेनजी चाहिँ यो कुरामा चाहिँ उहाँले मानिरहेको चाहिँ छैन।
किन नमानेको? तपाईँले अन्तर्क्रिया गर्दा उहाँको लजिक चाहिँ के छ?
अब होइन, मैले यो विषयमा अन्तर्क्रिया गर्न पाएको छैन, तर हाम्रो श्रद्धेय इन्जिनियर
तपाईँसँग उहाँ रिसाउनु भएको छ सायद, तपाईँसँग रिसाउनु भएको छ। तपाईँ उपत्यकाको मेयर्स फोरमको अध्यक्ष पनि हो होइन? फोहोर एउटा प्राइभेट कम्पनीलाई नेपवेस्ट, उहाँहरूसँग मेरो भेट पनि भएको थियो एकपटक, मैले उहाँहरूलाई भनेको थिएँ कति पैसा खुवाउनु भयो भनेर होइन।
नेपवेस्ट
तपाईँहरूले उहाँलाई थाहै नदिकन उहाँहरूसँग पैसा खानु भएछ अनि तपाईँहरूसँग संवाद गर्नुहुन्छ त कति खानुभयो
होइन त्यो प्रश्न चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको 17वटा मेयरहरूको निमित्त त्यो प्रश्न ज्यादै अन्याय प्रश्न हो कि अति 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 अन्याय प्रश्न होइन।
पैसा? तपाईँहरू खाने अनि अन्याय हुने।
कसैले कसैलाई
मैले सोधे होइन भने म त खालि अहिले वकितम तपाईँलाई भनिरहेको।
होइन, ठिक छ, हजुर हजुर
मेरो मेयर यस अर्थमा म काठमाडौँ महानगरपालिकाभित्र बस्छु होइन, मेरो मेयरले तपाईँहरूलाई सार्वजनिक रूपमा भनेको पैसा खान्छौ कुनै विदेशी कम्पनीको र फोहोरमा पनि राजनीति गर्छौ, देशमाराहरू।
हजुर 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 होइन, यसमा चाहिँ अब म त्यसको त्यो होइन, अब यसो छ रायनजी, अब यसमा कसैले कसैले कुनै किसिमको प्रश्न गर्दाखेरि आफू कुन धरातलमा छौ नम्बर 1, कसैले त्यसमा चाहिँ WHबाट आउने why, who, when, how भन्ने प्रश्न गर्दाखेरि एक्ज्याक्टली ओके, तपाईँहरूको त्यो प्रश्न गर्दाखेरि जवाफ दिन सक्ने गरिकन आफ्नो प्रतिक्रिया दिनुपर्छ, आफूले रियाक्ट गर्नुपर्छ होइन।
यस्तो राम्रो र मिठो मेयरलाई यति नमिठो प्रश्न सोध्न पर्यो हेर्नुहोस् त। 5WH भन्छन् हाम्रो पत्रकारितामा,
र उहाँले त्यो जुन आरोप लगायो त्यसको पृष्ठभूमि के थियो भन्दाखेरि मैले त्यो बैठकको बुढानीलकण्ठको बैठकमा चाहिँ मैले त्यसको चाहिँ अध्यक्षता गरिरहेको थिएँ।
बुढानीलकण्ठ बैठक।
बैठक गर्दाखेरि एउटा प्रोटोकल हुन्छ,
तपाईँले जबरजस्ती त्यो प्रस्ताव राख्नु भएछ नि त।
होइन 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 होइन, कुरा यस्तो छ, त्यो बैठकको प्रोटोकल हुन्छ, त्यो बैठकको प्रोटोकल अन्तर्गत चाहिँ उहाँ चाहिँ एउटा साधारण सदस्यको हैसियतले
Balen Shah is above the protocol.
होइन, अब अबभ the protocol भनेर कुनै कुराले पुस्त्याइ गर्नु पऱ्यो नि त, त्यो आफैले स्वघोषित होइन होइन, सबैले भन्नु र त्यसलाई चाहिँ पुस्त्याइ गर्नुमा फरक पर्छ नि त।
हेर्नुहोस् न, सबैले त्यही भन्छन्।
कथन
आजको दिनमा बालेन शाहलाई प्रोटोकल, बालेन शाहलाई संविधान, बालेन शाहलाई नियम लाउने को? Because he is the leader, he is the icon, he is the god.
Okay okay, तपाईँले यति कुरा भन्दै गर्दा उहाँले चाहिँ युवाहरूले, ठिक छ, युवाहरूले भन्दै गर्दा उहाँले चाहिँ सपोर्ट ग्रहण गर्दाखेरि कुन दस्तावेज अन्तर्गत सपोर्ट ग्रहण गर्यो?
मैले भने होइन, युवाहरूले यही संविधान अन्तर्गत
अनि यो संविधानलाई हेप्न पाइन्छ त? यो संविधानलाई कुल्चन पाइन्छ त? यो संविधानमै व्यवस्थापन नभएको कुरा सिंहदरबार जलाइदिन्छु भन्न पाइन्छ त?
यी देश बेच्ने नेताहरूले लेखेको संविधान रे नि त त्यो।
सर्वोच्च अब छोड्नुहोस् न त्यो कुरा, कतिमा पनि तपाईँले नि भोट दिएर यी नेताहरूलाई चाहिँ जिताएको हो नि त, होइन र? मैले पनि भोट दिएर जिताएको हो नि त, बालेनले पनि भोट दिएर ती नेताहरूलाई जिताएको हो नि त। भनेपछि उहाँले बनाएको संविधानलाई चाहिँ हामीले अन्यथा भन्न पाइँदैन, भन्नु हुँदैन।
यस्तो राम्रो मेयरले प्रचुर गाली खानुहुने भयो। आजको दिनमा बालेनको आलोचना गरेपछि सामाजिक सञ्जालमा कति गाली खाइन्छ थाहा होला नि।
सुन्नुहोस् न,
निन्द्रा पर्दैन नि, 3 दिन औषधि खान पर्छ, विचार गर्नुहोस्।
होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, सत्य बोल्दाखेरि गाली खानुपर्छ भने यो चिरीबाबु डराउँदैन है,
अहिले खानुहुन्न, नत्र अहिले खाएपछि मात्रै निन्द्रा पर्थ्यो।
त्यो भनेको पृथक कुरा हो। सत्यम वद भन्ने चाहिँ हामीले बचपन बेलादेखि पढेको कुरा हो, होइन? अब त्यही संविधानको अन्तर्गत बसेर सपोर्ट गर्न खाने, त्यही संविधानको प्रावधान अन्तर्गत बसेर चाहिँ चुनाव लडेर आउने, अब त्यो संविधान मान्दैन भन्न पाइन्छ? त्यो एकछिन त्यो कुन परिवेशमा भनेको हो, मध्यरातमा भनेको कुरालाई चाहिँ तपाईँले चाहिँ त्यसलाई त्यसो भन्न पाइन्छ?
बेलुका 6 बजेपछि
पाइँदैन नि, होइन? बेलुकी 9:30 10 बजेपछि मलाई त्यो गाली गरेको चाहिँ मसँग त्यसको चाहिँ रेकर्ड छ, मलाई जहाँसम्म चाहिँ 10:45 बजे हो त्यो चाहिँ।
त्यो बजी त्यो बजेमा चाहिँ के के हुन्छ हुन्छ क्या, त्यो अँध्यारो भए पछाडि पानी भनेर लिँदा अर्कै पर्ने नि सक्छ क्या,
अब देखा जाएगा त्यो चाहिँ, त्यो तर स्वाद त थाहा छ नि त होइन, कुरा त्यो हो।
थाहा छ।
तसर्थ मैले मात्र जोड्न खोजेको, हामी
तर तपाईँहरूको संवाद भयो भने, तपाईँहरूको सहकार्य भयो भने, हाम्रो मिसन भनेको त बालेन शाह एउटा युवा आज मेयर बन्नुभएको छ, एउटा 65 वर्ष, अब 65 लाग्नुभयो,
म 66 67 लागेँ।
67 वर्षको चिरीबाबु जोसँग त्यही बालेन शाहको जस्तै इनर्जी छ होइन, त्यस्ता धेरै मेयरहरू हुनुहुन्छ नि। तपाईँहरू मिलेर काम गरिदिनु भयो भने देशमा केही हुन्छ भन्ने मेसेज जान्छ नि त।
हजुर हजुर,
त्यो चाहिँ भन्न खोजेको मैले।
होइन त्यो कुरा निकै राम्रो हो। तर एउटा कुरा के छ भन्दाखेरि म कहाँ चाहिँ थुप्रै मेयर साहबहरू र बाहिरबाट आउने गाउँपालिकाका अध्यक्षज्यूहरू उहाँहरू पनि आउनुहुन्छ र अब उहाँहरूको पनि उहाँसँग चाहिँ एउटा अपेक्षा छ। त्यो अपेक्षा भनेको होला भेट भएपछि मेयर साहब हामीलाई पनि तपाईँले सहयोग गर्नुहोस्, तपाईँ कहाँ अथाह बजेट छ आदि इत्यादि होला, अथवा तपाईँहरू कहाँको असल अभ्यास हामी कहाँ पनि लैजाउँ सिकौँ भन्ने होला।
सिकौँ।
तर उहाँले चाहिँ उहाँहरूलाई चाहिँ अहिले म कहाँ आउने अध्यक्षज्यूहरू मेयर साहबहरूको भनाइ चाहिँ भेटै गर्नुहुन्न भन्ने छ। र अनि मैले उहाँहरूकै अगाडि चाहिँ मैले फोन गरेर भेट्नको निमित्त टाइम पनि मिलाइदिन्छु। उहाँले चाहिँ मेरो फोन उठाउनुहुन्छ होइन,
तपाईँको चाहिँ विशेष सम्बन्ध रहेछ।
बालेनजी फलाना मेयर साहब आइराख्नु भएको छ, यसो उहाँले भेट गर्नुहोस् न है भनेपछि उहाँले ए हुन्छ भन्नुहुन्छ। अनि मैले टाइम पनि मिलाइदिन्छु, कति बजी पठाउँ, भोलि 12 बजे, ल हुन्छ जानुहोस्, तर भेट्नुहुन्न रहेछ।
ए हुन्छ भन्नुहुन्छ तर भेट्नुहुन्न,
हुन्छ भन्नु तर भेट गर्दैन। नगरेपछि त मेयरहरूको होइन व्यस्त त अफकोर्स अब उहाँ जतिको व्यस्त अरू को होला र, उहाँपछि सम्भवतः म व्यस्त होला, तर म चाहिँ महानगरमा आउने
व्यस्त भएर होला, को होला र? हो, तपाईँलाई हेर्न चाहिँ बिहान बेलुका ललितपुर महानगरपालिका गएपछि सजिलै देख्न पाइन्छ।
हजुर हजुर
उहाँलाई हेर्न त अस्ति तिनकुनेमा देख्नु भएन, मान्छेको भिड, सुरक्षाकर्मीले नै हमे हमे पर्यो।
हमे हमे पऱ्यो होइन। अब त्यो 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 होइन, अब मलाई पनि त्यस्तो हुने भन्ने कुरा चाहिँ अब एक किसिमले खासै त्यो बिग्न चाहिँ मलाई इच्छा छैन, तर
तपाईँलाई पनि त्यस्तो हुन मन लाग्छ? पार्टी छोडे पनि हुँदो रहेछ त्यस्तो।
अब मैले त्यो परिकल्पना गरिनँ, किनभने
एउटा अन्तिममा एउटा समस्याको प्रश्न छ, यो छोड्न मिल्दैन।
हजुर
पछिल्लो पटकको जुन काठमाडौँमा एउटा विध्वंसात्मक बाढी आयो नि, नखु होइन, गोदावरी खोला, यी हाम्रा जुन खोलाहरूसँग ललितपुर पनि जोडिन्छ, त्यो क्षेत्रको त्यो करिडोरमा चाहिँ अझै पनि मानिसहरू एकदमै धेरै धुलो, एकदमै धेरै अव्यवस्थामा रहेछन्।
हजुर हो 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 हजुर हजुर
हेर्नु भएको छ?
होइन, त्यो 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 चाहिँ तपाईँले अति सान्दर्भिक प्रश्नै गर्नुभयो। र त्यो असोजको 11 र 12 गतेको जुन वितन्डा बाढी हो, अब त्यो भनेको चाहिँ रेकर्ड ब्रेकिङ बाढी हो।
हो,
अब त्यति विघ्न बाढी आउँछ भनेर हामीले परिकल्पना गरेका थिएनौँ। र मैले भन्ने गरेको छु, यो मुलुकको 753वटा स्थानीय पालिकाहरूमध्ये डिजास्टरमा चाहिँ डिआरआर भन्छौँ, डिजास्टर रिस्क रिडक्सनमा हामी क्लेम गर्छौँ कि हामी अब्बल छौँ, हाम्रो चाहिँ सबै कुरामा हामी अब्बल छौँ। हामीले एउटै छाना मुनि डिजास्टरका सबै अवयवहरू, नगर प्रहरी, त्यसमा पनि हाम्रो सीताराम हाछेथु जस्तो चाहिँ अब्बल नगर प्रहरीको कमानमा 125 जना नगर प्रहरी पनि राखेर
मोडल छ तपाईँहरूको प्रहरी।
हजुर
म सीताराम हासेतुलाई पनि सम्मान गर्छु।
हजुर धन्यवाद। त्यो परिवेश व्यवस्थापन गरेको हाम्रो नगरपालिका महानगर। तर त्यो बेलामा चाहिँ हामी एउटा कुरामा चुक्यौँ। हामीसँग सबै कुरा थियो तर हामीसँग डुङ्गा थिएन। हेर्नुहोस् न, अब के गर्ने, त्यो बेलाको आवश्यकता भनेको डुङ्गा थियो। अब त्यो अब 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 मैले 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 त त्यही त तर चाहिँदो रहेछ।
साँच्चै है, हामीसँग त्यस्तो पोखरी पनि छैन, ताल पनि छैन, डुङ्गा किन राख्थ्यौँ र? तर चाहिँदो रहेछ नि। हो,
तसर्थ अब हामीले चाहिँ 5वटा डुङ्गा किन्न चाहिँ टेन्डर गर्दैछौँ। लर्निङ बाई डुइङ हो यो चाहिँ, होइन। अब त्यो बेला पाठ सिकायो।
अथवा इसेन्सले पनि भन्यो नि, अब
अब पाठ सिकेपछि हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्नको निमित्त 5वटा डुङ्गा हामी किन्दैछौँ।
5वटा डुङ्गा किन्ने,
त्यो बेला सिकेको पाठ।
केपी ओलीले पानी जहाज किन्नुहुन्छ, तपाईँहरूले डुङ्गा किन्नुहुने भयो।
तर अब यस्तो छ, हाम्रो डुङ्गा चाहिँ अब एक किसिमले हामीलाई एक किसिमले चाहिँ अब असोजको 11-12 गतेले सिकाएर गएको पाठलाई चाहिँ सम्बोधन गर्न खोज्यो हो नि त।
2.5 वर्षपछि के हुन्छ?
2.5 वर्षपछि मलाई जहाँसम्म लाग्छ त्यो पछि आउने मेयर साहबलाई चाहिँ काम गर्न चाहिँ त्यति धेरै हम्मे हो।
तपाईँको के हुन्छ भन्नुहोस् भने,
ए मेरो अब यसो छ, राजनीति भनेको अनप्रेडिक्टेबल। राजनीतिमा चाहिँ रात बित्यो अगरात पलायो भन्छ।
किनभने ह्याट्रिक गर्न पाइँदैन कानुनले, ओडामा त पाइएको थियो।
पाइँदैन पाइँदैन पाइँदैन। ओडामा पाइएको थियो, यसमा पनि भइदिएको भए म अन्यत्र ताक्दिनँ, किनभने यो जतिको स्वाद आउने काम चाहिँ त्योभन्दा माथि तपाईँ जहाँसुकै गएर बस्दाखेरि पनि स्वाद आउँदैन।
काम भन्नुभयो, म त स्वाद आउने दाम सुनिछु क्या।
काम, डेलिभरी। ए होइन होइन, तपाईँको श्रवण शक्ति कम रहेछ। कामको सन्दर्भ जस्तै अब मन्त्री भयो भने 32 दिनमा खोसिन्छ होइन, थोरै दिनमा।
बिबिसीले एउटा लेखेको थियो, मलाई खुब मजा लाग्थ्यो, बिबिसी नेपालीले होइन, कर्णालीको प्रसङ्ग लेखेको थियो, मैले एमलालजीलाई पनि सोधेको थिएँ होइन, एउटा मुख्यमन्त्रीभन्दा स्थानीय जनप्रतिनिधि शक्तिशाली भनेर लेखेको थियो।
हजुर हजुर, एक्ज्याक्टली हो हो, एकदमै हो, एकदमै हो।
तपाईँले अहिले पनि इम्पिचमेन्टको कुरा गर्नुभएको थियो।
किन भन्दाखेरि मैले यसलाई यसरी यसरी जोड्न चाहेँ कि तपाईँ मेयर हुनुहुन्छ, म मेयर छु, जनता जनार्दनले चाहिँ एउटा इस्यु ल्याउनु भयो, त्यो इस्यु चाहिँ जायज छ भने डन भयो, yes I can do that.
You can do it, you can do it.
यति कुरा चाहिँ सम्भवतः कुनै पनि मन्त्रीलाई त्यो अधिकार हुँदैन,
तपाईँलाई संविधान संशोधन चाहिएको छ त्यसो भए।
तर हुँदैन, पर्दैन। किनभनेदेखि दुई टर्म चाहिँ एउटा राम्रै हो, तर दुई टर्मभन्दा
त्यसपछि चिरीबाबु महर्जन कहाँ सोधेको?
त्यसपछि चिरीबाबु महर्जन होइन, धेरैले आउँछ, धेरैले सोध्ने गर्छ, तर मेरो जवाफ चाहिँ म राजनीतिमा व्यस्तै भएर बस्न चाहन्छु, जनता जनार्दनको सेवामा म मेरो समय बिताउन चाहन्छु।
त्यस्तो सोच आउँछ कि आउँदैन अहिले नै?
अब त्यसको निमित्त
प्रदेश र सङ्घका काङ्ग्रेस नेताहरूलाई घन्टी बजाइदिनु हुने भयो।
प्रदेशकोले नबजाए, प्रदेशकोले चिन्ता नलिए हुन्छ, म प्रदेशमा जान्न,
तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू ढुक्क हुनुहोस्,
तपाईँहरू ढुक्क हुनुहोस्। तर अब मैले भन्नै पर्छ, अब उदयजीलाई उहाँले चाहिँ, उहाँ मेरो कार्यक्षेत्रमा पर्दैन, उहाँ चाहिँ एक नम्बर भयो होइन, उहाँ चाहिँ एक नम्बरको हो, तर 3 नम्बरमा आएर चाहिँ उहाँलाई बेइज्जत गर्नु छैन नि त।
उदयजीहरूलाई चिन्ता भयो होइन? सांसद त सबै क्षेत्रबाट उठ्न पाइन्छ। 3 नम्बर तोसीमा कार्की
3 नम्बर तोसीमा कार्कीजी हुनुहुन्छ होइन, अब उहाँ चाहिँ ठिक छ, तर मेरो मात्र भनाइ चाहिँ अब मैले भोलि
सङ्घमा चुनाव लड्ने हो, पार्टीले टिकट दियो भने।
पार्टीले टिकट पनि दिनु पर्यो, फेरि त्यसमाथि पनि मलाई चाहिँ मेरो पोलिटिकल गडफादर मदन बहादुर अमात्यको चाहिँ सहयोग चाहिन्छ। यदि उहाँ चुनाव लड्नुहुन्छ भने म उहाँलाई
तपाईँ गडफादर कुरेर एउटा देश बनाउँछु भन्ने हुटुटी भए मान्छे गडफादर कुरेर बस्ने हो र?
होइन, तर उहाँको आशीर्वाद चाहिन्छ। मान्छेले गुण भनेको एक होइन होइन होइन, म यो कुरामा चाहिँ जनताको आशीर्वाद, जनताको भोट त चाहिन्छ नै, तर मान्छेले मतलब गुण भने एकचोटि मात्रै लाउन सक्छ।
जनताको आशीर्वाद हो नि चाहिने।
नेवारीमा एउटा उखान छ, लु लनु ससिक मनु लनु छक भन्छ। तपाईँले चित्त नबुझेसम्म तपाईँ चाहिँ सुन चाहिँ जोख्नुहोस् रे, 100पल्ट जोख्नुहोस् रे, तर मान्छे भनेको चाहिँ एकपल्ट मात्रै जोख्ने रे।
ओके,
उहाँले मलाई जुन साह्रै अप्ठ्यारो अवस्थामा जुन मलाई उहाँले सहयोग गर्नुभयो, उहाँले मलाई टिकट ल्याइदिनु भयो, हालाकि जित्न त म जितेँ, तर टिकट नभएको भए म जतिसुकै पपुलर हुन छु मतलब के मतलब होइन। त्यसैले उहाँले मलाई जुन किसिमको उहाँले आफ्नो पदको बाजी लगाएर टिकट ल्याइदिनु भयो, त्यसको म चाहिँ सम्मान गर्छु।
बाँकी 2.5 वर्ष जसरी 7.5 7 वर्ष जसरी काम गर्नुभयो, जसरी गुमसुम गुमसुम जनताका कामहरू गरेर ललितपुरलाई ललित साँच्चै देशको सम्पदा सहर बनाउनु भयो, तपाईँलाई धेरै शुभकामना। बाँकी समय पनि कम्तीमा पनि पार्टीका नेता भनेका राजेन्द्र लिङ्गदेनको भाषामा चोर आयो भन्ने छ नि, त्यसलाई कम्तीमा पनि परिवर्तन गरेर यी जनताका सेवक हुन् भन्ने जो बनाउनु भएको छ, धेरै शुभकामना, तपाईँलाई धन्यवाद।
हजुर, हस् राजेन्द्र सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अन्तर्मनको कुरा तपाईँको यक्ष प्रश्नमा चाहिँ जवाफ दिन पाएँ, हालाकि त्यो जवाफ चाहिँ तार्किक थियो या थिएन त्यो चाहिँ त्यो दर्शकलाई छोडिदिउँ, तर मेरो मन मस्तिष्कमा तपाईँको प्रश्नको जवाफ चाहिँ मैले तार्किक रूपमा दिएँ जस्तो लाग्छ।
त्यो दर्शकलाई छोडिदिउँ।
यो मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।